दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेल क्षेत्रमा चाहिँ लामो यात्रा गर्नुभएका एउटा राम्रो प्रशिक्षक खेलाडीसँग संवाद दिनेछु, अर्थात् वर्ल्ड स्ट्रेन्थिङ लिफ्टिङ फेडरेसनका कार्यकारी सदस्य र धर्मश्री विजेता बॉडी बिल्डर र त्यसगरी नेपालको तर्फबाट चाहिँ स्ट्रेन्थ लिफ्टिङमा उहाँ महासचिव पनि हुनुहुन्छ। त्यसगरी पावर लिफ्टिङमा पूर्व एसियाकै पनि उपाध्यक्ष पनि भइसक्नु भएको छ। जीवन गिरीसँग संवाद गर्नेछौँ। खेल क्षेत्र कैयौँ पाटोमा आज उहाँलाई प्रश्न सोध्दैछु, उहाँले राज्यलाई दिएको योगदान के हो त र खेल जीवन कस्तो छ र समग्र देशभरि रहेका खेलाडीको चाहिँ अवस्था के छ त, यो पाटोमा हामी संवाद गर्नेछौँ। त्यसगरी जुन स्ट्रेन्थ लिफ्टिङ उहाँ स्वयं आफै चाहिँ फाउन्डर पनि हो, उहाँले यो खेल नेपालभित्र भित्याउनु भएको, यो खेलले देशलाई के के दियो त र उहाँले दिएको देशलाई दिएको योगदानको पाटो आज हामी कैयौँ पाटोमा प्रश्न सोध्नेछौँ। उहाँका जीवनका भोगाइका पाटोमा केही प्रश्नहरू सोध्नेछौँ र स्ट्रेन्थ लिफ्टिङबाट उहाँलाई उहाँको योगदानबाट र उहाँको चाहिँ सङ्घर्षबाट देशले पाएको के हो त। हुन त स्ट्रेन्थ लिफ्टिङले पटक पटक चाहिँ थुप्रै चाहिँ मेडलहरू देशलाई दिइसकेको छ र अझै पनि स्ट्रेन्थ लिफ्टिङ राखेपमा छैन, राष्ट्रिय खेलकुद परिषदभित्र छैन, किन परेन त? लगायत उहाँले खेल जीवनमै अन्तर्राष्ट्रिय हिसाबले पनि कैयौँ पाटोमा चाहिँ उहाँले काम गरिसक्नु भएको छ। नेपालदेखि विदेशसम्म चाहिँ कैयौँलाई चाहिँ उहाँले यो क्षेत्रमा सिकाउनु पनि भएको छ, जस कारण उहाँलाई हामी अन्तर्राष्ट्रिय प्रशिक्षकको रूपमा पनि चिन्छौँ जीवन गिरीलाई। आज उहाँका यात्राहरू कैयौँ पटक चाहिँ प्रश्नहरू आज उठाउनेछ यो क्षेत्रमा। आजको माउन्टेन संवाद हामी खेल क्षेत्रमा चाहिँ प्रश्न राख्नेछौँ। खेलाडीले देशको नामलाई चाहिँ रोशन गर्नको लागि ठुलो योगदान दिएका हुन्छन्, तर राज्यले खेलाडीलाई कसरी चिनेको छ त? वास्तवमा खेलाडीहरूले देशबाट जनताको लागि जुन खालको चाहिँ उहाँहरूले चाहिँ काम गर्नुभएको छ देशको लागि, राष्ट्रको लागि, र राज्यबाट के के पायो त? आज हामी यी समग्र पाठमा चाहिँ प्रश्न गर्नेछौँ। विशेष गरी जीवन गिरीसँग चाहिँ प्रश्नहरू गर्नेछौँ। उहाँको खेल यात्रा र खेलले उहाँलाई दिएको र उहाँले राज्यलाई दिएको कुरा के के हुन् त, यो पाठमा संवाद गर्छौँ। त्यसरी उहाँको अब लगत्तै हुन गइरहेको छ नि ब्रिटिस यात्रा, खेल क्षेत्रकै चाहिँ विषयलाई जोडेर पनि आज हामी प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वर्ल्ड स्ट्रेन्थिङ फेडरेसनका कार्यकारी सदस्य जीवन गिरीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
अब मैले धेरै कुरा त तपाईँको बारेमा जोडिसकेको छु, धेरै क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ। धर्मश्रीको विजेता पनि तपाईँ 2055 साल छैटौँ धर्मश्री पुरस्कार विजेता, त्यसपछि व्यावसायिक पनि भयो भन्ने पनि चर्चा बहस चलेकै।
हजुर हो
तपाईँको नाम प्रायः जसो खेल क्षेत्रमा भएका मान्छेलाई थाहा हुने कुरा भएन। तपाईँ लगत्तै पनि चाहिँ नि सम्भवतः बडी बिल्डिङकै विषयलाई लिएर तपाईँ ब्रिटिस पनि जाँदै हुनुहुन्छ, लन्डन जाँदै हुनुहुन्छ, ब्रिटिसभित्रकै लन्डन भनौँ।
हजुर, लन्डन जाँदैछु। हजुर,
ठ्याक्कै चाहिँ यो कुन कार्यक्रमको लागि तपाईँ त्यहाँ पुग्दै हुनुहुन्छ?
अहिले यो लन्डनमा यो जुनको 22 तारिकमा UK Nepal body building game हुँदैछ त्यहाँ। यो कस्तो भने चारवटा ठाउँ मिलेर युके मिलेको छ, युनाइटेड किङडम, जस्तै वेल्स, नर्दर्न आइल्यान्ड अनि लन्डन, स्कटल्यान्ड। यो चारवटा ठाउँमा बस्ने हाम्रो यहाँनिर नेपाली दाजुभाइहरू जुन हुनुहुन्छ, दिदीबहिनीहरू पनि, यसको गेम छ। अनि हाम्रो चाहिँ त्यहाँको अध्यक्ष गङ्गा गुरुङ सर हुनुहुन्छ, किशोर सर पूर्व अध्यक्ष, सुख सर, नारायण सर, सबैजना तथा पूर्व पदाधिकारी सबैजना मिलेर योपालि एकदम राम्रो गेम गराउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ मलाई त्यहाँ प्रमुख अतिथि रूपमा बोलाउनु भएको छ। म उहाँहरूको धेरै धेरै आभारी छु, गङ्गा सर लगायत सम्पूर्ण कमिटीहरूको। र म यो 19 या 20 तारिक जुनमा त्यहाँ जाँदैछु म नेपालबाट प्रमुख अतिथिको हैसियतले।
तपाईँलाई शुभकामना छ।
धन्यवाद।
अब अर्को पाटोमा संवाद गर्नु, त्यसो भए तपाईँ खेल जीवनमा झन्डै 4 दशक बिताउनु भएको छ, अझै पनि सकिरहन्छ।
हजुर
अहिले पनि तपाईँले खेल र प्रतिस्पर्धामा पनि तपाईँ सहभागी स्वयं आफै भइराख्नु भएको छ, स्ट्रेन्थ लिफ्टिङमा पनि तपाईँ सहभागी हुनुभएको छ।
हजुर, हो।
यति लामो यात्रा गर्दै गर्दाखेरि तपाईँले राज्यलाई दिएको योगदान बापत तपाईँले पाएको कुरा के, ठ्याक्कै यहाँबाट सुरु गरौँ।
मैले अहिलेसम्ममा राज्यबाट त केही पाएको छैन, तर मलाई म प्रदेश 5 को भएकोले कपिल वस्तुको सदरमुकाम तौलियाको प्रदेश रत्न पाएको छु, त्यो मैले पाएँ।
प्रदेश रत्न पाउनु भएको छ तपाईँले, स्ट्रेन्थ लिफ्टिङमा तपाईँ सेकेन्ड भएपछि वर्ल्ड च्याम्पियनसिपमा तपाईँले यो पदक पाउनु भएको थियो।
हो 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 किर्गिस्तानमा पाएकोले मलाई त्यहाँ चाहिँ प्रदेश रत्न दिनुभएको छ।
यो बाँकी तपाईँले के पाउनु भएको छ? त्यसमा केही पनि पाउनु भएको छैन।
नाम पाएँ। अब अरू त खास मैले पैसाहरू त पाइनँ, नाम पाएँ मैले। मलाई अलिकति जिल्लाको वासीहरूले धेरै माया गर्नुहुन्छ, लगायत यो गेमले चाहिँ मैले चाहिँ सम्मान पाएको छु, नाम पाएको छु, यही नै ठुलो हो मेरो लागि जीवनगिरी।
जीवनगिरी।
हजुर
अब अहिले संवाद के छ भने देशलाई खेल्ने ठुल्ठुला दिग्गज खेलाडी तपाईँ जस्तै भनौँ, तपाईँ पछिका जेनेरेसनले पनि राम्रो चाहिँ नि देशको लागि चाहिँ नि प्रतिस्पर्धा गरेर चाहिँ देशलाई चाहिँ नि विभिन्न पदकहरू दिनुभएको छ।
हजुर
तपाईँले खेल खेल्दै गर्दाखेरि तपाईँले पाएको के हो? किनकि यो कुरा म तपाईँलाई किन सोध्दैछु भने खेल खेलेर के हुन्छ भन्ने पनि प्रश्न छ नि त। आज हरेक खेलाडीले बाँच्नुपर्छ, जिउनुपर्छ देशभित्रै, कहिलेकाहीँ नामले मात्रै पुग्दैन। तपाईँले ठ्याक्कै चाहिँ नि बडी बिल्डर तपाईँले सुरु गरेको यात्रा अहिले स्ट्रेन्थ लिफ्टिङसम्म तपाईँ आइपुग्दाखेरि वर्ल्डको चाहिँ तपाईँ फेडरेसनको चाहिँ कार्यकारी सदस्य पनि हुनुहुन्छ।
हजुर।
ठ्याक्कै तपाईँले पाएको कुरा के हो? नाम दाम सबै पाउनु भएको छ, के छ, कसरी बुझ्ने?
हाम्रो म 2055 सालमा धर्मश्री भएदेखि मैले पछाडि फर्केर हेरेको छैन। हाम्रो नेपालको सबभन्दा पुरानो व्यायामशाला जहाँबाट गेम जिम निस्क्यो, बडी बिल्डिङ गेम निस्क्यो, हाम्रो नेपाल व्यायाम मन्दिर, उहाँको अध्यक्ष नारायण दाई हुनुहुन्छ,
तपाईँको प्रशिक्षक गुरु
मेरो गुरु हुनुहुन्न उहाँ। उहाँ फिल्म द्वन्द्व समूहको अध्यक्ष पनि हुनुहुन्छ नेपालको र नेपाल व्यायाम मन्दिरको अध्यक्ष हुनुहुन्छ।
तपाईँलाई बनाएको होइन खेलाडी?
मलाई उहाँले बनाएको होइन, म आफ्नो ठाउँ कपिल वस्तु सदरमुकाम तौलियाबाट आएको हो। उहाँ चाहिँ हाम्रो सिनियर दाईहरू हुनुहुन्छ अनि उहाँ नेपाल व्यायाम मन्दिरको अध्यक्ष। उहाँ अध्यक्ष भएदेखि मैले अहिलेसम्म निरन्तर चाहिँ पछाडि फर्केर हेरेको छैन धर्मश्री भएपछि। र म आज जे भएँ धर्मश्रीको नामबाट नै अगाडि बढेको छु। म एउटा कपिल वस्तुको खेलाडी हो र कपिल वस्तु भगवान् बुद्धको नगरीलाई मैले अगाडि बढाउन त्यो नामले जहिले पनि नारा लिएर हिँडेको छु। र मैले चाहिँ हजुरले जुन पैसाको कुरा गर्नुभयो, मान सम्मान इज्जत ठुलो कुरा हो, पैसा भने जिन्दगीभर कमाउने छ, जीवन चल्नु पऱ्यो।
जीवन पनि त चल्नु पऱ्यो नि त।
यसको लागि मैले चाहिँ जिम खोलेको छु, मेरो आफ्नै जिम ब्रान्चहरू पनि छ, जिम पनि छ काठमाडौँ लगायत बाहिर। यसैबाट चाहिँ जस जीविका चलाएको छु। जस
त्यसो खेलबाटै जीवन चलाउन सकिन्छ, सम्पन्न बन्न सक्छ।
खेलबाट जीविका चलाउन सकिनँ, त्यसको लागि केही साइडमा त के हुनु, जस्तै मेरो जिम छ, मैले जिमबाट 2-4 रुपियाँ कमाएर जिमकै
त्यसो तपाईँ जिमकै खेलाडी त हुनु एक हिसाबले, बडी बिल्डरकै खेलाडी हो, बडी बिल्डिङ नै व्यवसाय बनाउनु भयो तपाईँले।
आइरन गेम पऱ्यो, आइरन गेममा परेकोले मैले यसैबाट व्यवसाय गरेर 2-4 रुपियाँ जस सरकार चलेछ मेरो। अब खेलमै लागेर चाहिँ जीवनयापन गर्न सकिनँ, त्यसैको माध्यममा दायाँ बायाँ त के गर्नै पर्छ।
तपाईँबाट सिक्ने कुरा म तपाईँलाई सोध्दैछु, खेलाडीहरूले पनि यो कुरा सुनेर तपाईँबाट चाहिँ केही सुझाव सल्लाह पाउनु, इन्सपायर, तपाईँबाट केही चाहिँ प्रेरणा मिलोस् भनेर तपाईँलाई म यो सोध्दैछु। त्यसो खेलेर पनि यदि व्यवसाय बनाउन सक्यो भने बाँच्ने आधार नेपालमै छ, यसरी बुझौँ,
छ, अहिले चाहिँ सम्भव छ, अहिले गरिरहेछन्, अहिले चाहिँ म आफै चलिरहेको छु।
सम्भव छ?
तर अलिकति कस्तो पनि देशमा बेरोजगारी भएकोले अहिले अस्ति म एयरपोर्ट जाँदा सबै भिडभाड, सबभन्दा बढी भिड अस्ति एयरपोर्टमा देखेँ, त्यो हेरेर दुःख लाग्यो। किन नेपालमा बेरोजगार सरकारले धेरै राखेर पनि थाहा भयो, त्यसपछि रोजगार नपाएर सब बाहिर छन्, अलिकति देशको लागि प्रब्लम हो।
तपाईँ त नेपालको बडी बिल्डिङ क्षेत्रमा शारीरिक सुगठनमा पहिलो मेडलिस्ट बन्यो, पदकधारी पनि हो,
अन्तर्राष्ट्रिय बडी बिल्डिङ गेम हुँदाखेरि 1999मा म लगायत हामी दुईजना साथीले अन्तर्राष्ट्रिय मेडल भित्राएको थियौँ नेपालमा। हामीले इतिहास रच्यौँ पहिलाचोटि, त्यसमा म पनि हो। अन्तर्राष्ट्रिय मेडल हामीले भित्र्याएको हो,
देशको नाम रोशन गर्नुभयो तपाईँहरूले।
इतिहास चाहिँ रच्यो हामीहरूले, म लगायत दुईजना साथीले हामीले नेपालमा पहिलाचोटि मेडल भित्र्याएको हामीले हो। हजुर।
त्यस्ता खेलाडीलाई किन नेपाल सरकारले चिन्दैन या तपाईँले चिनेको छ, कसरी बुझ्ने?
अब मेरो नाममा लियो भने म बडी बिल्डिङमा चाहिँ प्रायः जसो पुरानो साथीहरू सबै चिन्छु, नयाँ पनि त अब चिन्नै चिन्नुहुन्छ। अब यो आइराख्यो भने, मिडियामा आइराख्यो भने, गेमहरूमा हिँडिराख्यो भने, प्रोग्राम गरिराख्ने मान्छेले चिन्छ, नत्र बिर्सिँदो रहेछ।
राज्यले त चिन्दैन तपाईँलाई, यसरी बुझ्ने।
राज्यले चिन्दैन। नयाँ नयाँ मन्त्री आउँछन्, नयाँ नयाँ मन्त्री आउँछन्, कहाँबाट चिन्छन्? त्यो चाहिँ हो।
त्यसो भए खेलेर पनि चाहिँ जीवन चलाउन सकिन्छ, व्यावसायिक बन्न सकिन्छ भन्ने तपाईँको चाहिँ नि जीवनशैलीबाट बुझ्ने आधार हो, यसरी बुझौँ।
अब मैले चलाएको छु, म लगायत अरूले पनि चलाएको छन्, तर साइडमा केही बिजनेस हुनुपर्छ। हाम्रो आर्नोल्डले पनि उहाँले चाहिँ फिल्ममा पनि खेल्नुभयो, यो बडी बिल्डिङले उहाँ नाममा आउनुभयो, उहाँलाई त्यही बडीले गर्दा उहाँले चाहिँ फिल्म लाइन खेल्नुभयो र उहाँले चाहिँ उहाँको मैले इन्टरभ्यू हेरेको, लेबनानी एउटा चाहिँ लेडिजले चाहिँ यो तिम्रो यसले मात्र जिमले मात्र हुँदैन, केही पैसा लगानी लगाउनु, उहाँले जमिन किनेर प्रोपर्टी सुरु गरेको मैले उहाँको हिस्ट्री हेरेको थिएँ। त्यस्तै हामीले पनि यो जिम त छँदैछ मेरो व्यावसायिक आफ्नो पेसा भयो खेलकुद, यो हिसाबले पनि केही साइडमा गर्नुपर्छ।
तर जीवन गिरी भनेको अरू खेलाडीभन्दा अलिक फरक किन भने व्यावसायिक रूपमा पनि सफल, तपाईँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ, धेरै चाहिँ नि प्रोफेसनहरूमा पनि आबद्ध हुनुहुन्छ नि तपाईँ त। यो बाहेक लगायत तपाईँ फिल्म क्षेत्रमा पनि तपाईँले चाहिँ अवसर पाउनु भएको छ, व्यावसायिक रूपमा पनि तपाईँले आफ्नै चाहिँ पेसालाई व्यावसायिक बनाउनु भएको छ, लगायत स्ट्रेन्थ लिफ्टिङ ल्याउने पनि तपाईँ नै हो नि त।
हो फाउन्डर हो।
कसरी किन सफल हुनु, कसरी सफल हुनुभयो त?
यो यस्तो हुन्छ, मान्छेको एकाग्रता हुनुपर्छ। मेरो साथीभाइहरू पनि सबैले राम्रो मलाई सहयोग गर्नुहुन्छ, म यसले गर्दा पनि अगाडि बढेको छु। र पोजिटिभ थिङ्किङ भएर हिँड्नुपर्छ, नेगेटिभ सोच्यो भने त्यो रातभरि अरूको बारेमा गलत सोच्यो भने अगाडि बढ्न सकिन्न, पोजिटिभ भएर हिँड्न अगाडि बढ्न सकिन्छ। म त्यसरी नै अगाडि हिँड्छु।
तर यो सबै तपाईँको लक्ष्य त थिएन बाल्यकालमा,
थिएन यो समय बाटोमा हिँड्दा हिँड्दा त्यस्तो हुँदो रहेछ।
कसले बनाइदिएको त्यसो भए यो बाटोमा जानुपर्छ भनेर?
म आफै भने हिँड्दा हिँड्दा बाटो त्यो बाटोमा लाग्छ, त्यही बाटोमा लाग्यो, आफै भएँ म।
जब तपाईँले कपिलवस्तुमा तपाईँले त त्यहाँबाट सिक्नुभयो हो नि त, बुद्धको जन्मथलो, भगवान् गौतम बुद्धको जन्म,
हो, बुद्धको राजधानी 29 वर्ष बिताएको ठाउँ चाहिँ धेरै मान्छेलाई थाहा छैन। जन्मथलो त लुम्बिनी भयो, त्यो बाटोमा मामा घर जाँदा जाँदा पेटमा हुनुहुन्थ्यो, बित्नु जन्मिनु भयो।
जे भने त्यो यात्रा पनि बुद्धकै ठाउँ भनौँ न,
हजुर हो, बुद्धकै ठाउँ हो, तौलियावा कपिलवस्तु।
बुद्धको पाइला टेकेको ठाउँ हो नि त।
हजुर,
तपाईँको त धेरै लामो पहिला चाहिँ नि झन्डै 29-30 वर्षभन्दा अगाडि भनौँ या 4 वर्ष 40 वर्ष अगाडि तपाईँले सुरुवात गर्नुभयो नि त
लगभग 3.5 दशक भयो मेरो। हजुर, खेल क्षेत्रमा लाग्यो।
खेल क्षेत्रमा यात्रा। ठ्याक्कै कसरी जोडिनु भयो त्यसो भए?
म पहिला करातेको खेलाडी थिएँ, अनि त्यसबाट म यता जिमतिर आएँ। मेरो साथीहरू वेट लिफ्टिङ गर्थे केशव रूपकहरूले। त्यसपछि वेट लिफ्टिङ गर्दा गर्दा म चाहिँ पछि आफै साथीहरूको हल्का हल्का जिम गर्थेँ, त्यही हेरेर म त्यसमा लागेँ। अनि आफै सामानहरू किनेँ मैले, बोरिङको पाइप मिलाएँ, के के बिजुलीको तार ल्याएर, अनि स्कुलबाट चाहिँ एउटा कुर्सी चोरेर ल्याएँ, त्यसलाई माफ गर्नु होला। त्यसरी चाहिँ पैसा हुन्थेन पहिला, यसरी जिम सुरु गरेँ मैले। गर्दा अहिले यहाँसम्म आएँ म। इतिहास लामो छ, मेहनत गरियो, सानो परिवारको मान्छे
यो बडी बिल्डिङमा चाहिँ कैयौँ मान्छे चाहिँ तपाईँ जस्तै चाहिँ यात्रा भन्दा नि कैयौँ चाहिँ रोगी भएर पनि चाहिँ त्यो पेसामा लागेको अर्थात् शरीरमा असहजता भएपछि चाहिँ लागेका मान्छे पनि कैयौँ सफल छन् नि।
छन्। यो पहिला पहिला मैले जिम गर्ने बेलामा यो जिम गर्ने गाँठागुठी बनाएर गुन्डा काम गर्ने भन्थ्यो कि, किनभने पहिला पहिला फिल्ममा यस्तो आउँथ्यो, जिम पनि थिएन। तर आजकल यो जिम भनेपछि फलाम मात्र बोक्ने नभएर हेल्थलाई चाहिँ राम्रो हुन्छ भने एक्सर्साइज गर्न आउनुहुन्छ। प्रायः जसो आजकल डक्टरहरू पनि धेरै आउनुहुन्छ, लेडिजहरू पनि आउनुहुन्छ। यो चाहिँ आइरन गेम जरुरी छ बडीलाई गर्नलाई। त्यही भएर आजकल प्रायः जसो लेडिजहरू र डक्टरहरू पनि धेरै आउनुहुन्छ। आजकल जिम चाहिँ राम्रो व्यवसाय भएको छ, रोग नलागोस् भनेर। पहिला र अहिलेको धारणा फरक छ।
तपाईँ तिनटै विधाको खेलाडी हो, बडी बिल्डिङ, पावर लिफ्टिङ र स्ट्रेन्थ लिफ्टिङ,
हजुर हो, हो, स्ट्रेन्थ लिफ्टिङ। करातेको पनि म हो, पहिला म कराते पनि खेले हो, तर छोडेँ।
मार्सल आर्ट भनौँ त्यसो।
मार्सल आर्ट सितिरो कराते खेलेको म पहिला सुरुमा। अब यो आइरन गेममा लाग्यो, आइरन गेममा लागेपछि अब एउटा पेसा पनि बनाएँ, बाहिर पनि 10-15 वर्ष बसेँ, धेरैजना भाइहरूलाई पनि बोलाएँ मैले। अहिले चाहिँ ठिक छ। आइरन गेमले मलाई धेरै कुरा दिएको छ, आफ्नो जिल्लाको नाम राख्न सकेको छु र आफ्नो साथीभाइहरूको पनि नाम राखेको छु। साथीभाइहरूले मलाई खुसीको माया गर्नुहुन्छ।
यो सबै खेलले दियो भने तपाईँको बुझाइ त्यसो।
खेलले दिएको मलाई, जे दिएछ खेलले दिएछ।
यदि खेल तपाईँको जीवनमा हुँदैन थियो भने तपाईँलाई यति चाहिँ जुन चाम छ, प्रभाव छ, तपाईँलाई चिन्नुहुन्छ, यो हुँदैन थियो भने तपाईँको आफ्नै विश्वास कसरी बुझ्ने?
मैले नोकरी गरेको भए कि त घुसै खाएर केही गर्नु पर्थ्यो, तर घुस नखाए पनि केही गर्न सक्दैन थिएँ। तर खेलकुदमा लागेपछि मलाई धर्मश्री भएपछि मलाई विदेशमा आएर विदेशमा विदेशीले लिएर गयो, म फ्यामिली पनि लिएर गएँ, मेरो छोरी बाहिर जन्मे हो। 10-15 बसेर आएपछि 10-15 वर्ष बसेर आएपछि मैले यहाँ केही गर्न सकेँ।
त्यसो भए खेलबाट तपाईँ कहाँ कहाँ पुग्नुभयो, कुन कुन देश पुग्नु भएको छ?
म खेलबाट चाहिँ म त पहिला गल्फतिर जिम सिकाएँ 10-15 वर्ष,
धेरै वर्ष तपाईँ जिम पनि सिकाउनु भयो त्यसो भए विदेशमा।
10-15 वर्ष सिकाएँ। अनि म यो स्पोर्ट्समा लागेपछि नाताले पनि मलाई मेरो कान्तिपुर हलिडेज भन्ने एकजना यहाँ लाजिमपाटमा अफिस छ, उहाँहरूले मलाई भिजा लगाउने काम गर्नुहुन्छ र मेरो उहाँको म ब्रान्ड एम्बेसडर भएको छु अहिले। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सञ्जीव भाइ हुनुहुन्छ, जेनी बहिनी हुनुहुन्छ, प्रेरणा बहिनी हुनुहुन्छ, लगायत सबैजना सम्पूर्ण टिम तथा त्यहाँको अध्यक्षले मलाई
यो सबै तकमा त तपाईँलाई उपाधि खेलले दियो भनौँ यसो बुझ्नु।
खेलले दियो। मलाई भिजा लगाउन कुनै गाह्रो छैन, उहाँहरूले मलाई यहीँ भिजा लगाइदिनुहुन्छ, म जहाँ पनि जान पाउँछु। अस्ति यस सिलसिलामा जापान पनि गएर आएँ म।
तर पछिल्लो समय हेर्ने हो भने खेलबाट चाहिँ नि धेरै कुरा दियो, तर कहिलेकाहीँ चाहिँ खेलाडीलाई चाहिँ खेललाई धोका दियो भने पनि आरोप तपाईँहरूमाथि छ नि, विदेश पनि पलायन भइदिने भन्ने पनि आरोप तपाईँहरूमाथि छ नि त।
हजुर, अब
अहिले कैयौँ खेलाडी चाहिँ नि खेलकुद परिषदबाटै भ्रमणको लागि चाहिँ नि भिसा लिने, त्यसपछि चाहिँ नि उतै फरार हुने।
हो, त्यस्तो त मैले गर्न मिल्दैन, किनभने मेरो एउटा ऊ पनि हुन्छ, म आफ्नो इमेज पनि खराब हुन्छ।
त यो पदाधिकारीमाथि पनि त्यस्ता आरोप छन् नि, तपाईँ त त्यो पदाधिकारीभित्र पनि त पर्नुहुन्छ नि, तपाईँ वरिष्ठ प्रशिक्षक पनि हो, अन्तर्राष्ट्रिय प्रशिक्षक पनि हो, तपाईँले यस्तो काम गर्नुभएको छ कि छैन?
म अहिले धेरै म हो हो अब म अस्ति अस्ट्रेलिया गएँ भागेन, जापान गएँ भागेन, लन्डन गएर आएँ भागेन, फेरि जाँदैछु। अब त्यो कस्तो भयो
होइन, अरूलाई भगाउनु भयो भएन भन्नु, नाम बेचेर चाहिँ नि खेलको नाम बेचेर चाहिँ तपाईँहरूले भगाउनु भयो भएन भन्ने कुरा हो नि त।
मलाई चाहिँ धेरैजना भाइहरूले चाहिँ ल दाजु यसो छिराउनु होला, म त मलाई 10-20 हजार दिन्छु भन्छ, त्यस्तो काम चाहिँ गर्नु गलत कुरा हो, म त्यस्तो गर्दिनँ। त्यस्तो कहिले कहिले कुरा आउँछ। अस्ति अस्ट्रेलियामा गएर पनि त्यहाँजना अध्यक्ष बनायो, अब त्यो गेमलाई अगाडि लाने भन्ने कुरा भएछ। धेरैजना मान्छेले यस्तो कुरा भन्छ, पैसा दिएर मलाई छिराउ भन्छ, त्यस्तो हामीले चाहिँ काम गरिन्न, म गर्न पनि दिन्न। देशको मेरो भन्दा नि देशको बेइज्जती हुन्छ, नेपाली आएर भयो भने पुरा नेपालको बेइज्जती, त्यस्तो काम हामी कहिले पनि गरिन्न, मबाट हुँदैन।
त्यसपछि खेल खेल्यो भने मान्छेले, व्यक्तिले अर्थात् चाहिँ नि युवाहरूले देशको नाम माथि उच्च पार्दै व्यावसायिक रूपमा चाहिँ राज्यले नहेऱ्यो भने पनि माथि उठ्न सक्छ, परिवार पाल्न सक्छ, देशमै बस्न सक्छ भन्ने बुझायो तपाईँको जीवनबाट।
अब राज्यले त के नै हेर्ने हो र, अब कि जागिर दिनु पर्यो, जसको सोर्स त्यसको फोर्स, जसको पावर छ त्यो मात्र राज्यले हेरिरहेको देखिरहेको छु मैले, कि आफ्नो मान्छे हुनु पर्यो।
तपाईँलाई त आवश्यक परेन नि, पऱ्यो त?
मलाई चाहिएको बेलामा परेन, तर मेरो ठाउँको नजिकको दाइ नेताहरू हुनुहुन्छ, उहाँहरूले मलाई चाहिँ एकदम सहयोग गर्नुहुन्छ कुनै पनि काम भयो भने।
त्यसो भए यो खेल खेल्ने पनि कैयौँ मान्छे ओझेलमा छन्, यसरी बुझौँ।
प्रायः ओझेलमा छन्, विदेश जाने कारण नोकरी नपाएर हो, नेपालमा बेरोजगारबाट त परिवार त पाल्नु पऱ्यो नि, धेरै समस्यामा अहिले पनि छन्।
त्यसो भए उहाँहरू किन असफल भयो त? तपाईँ सफल, उहाँहरू असफल किन हुनुभयो त?
असफल अब त्यो ठाउँमा उहाँहरू लाग्नु भएन, आफू छन्।
धर्मसिद्धि जित्ने पनि त धेरै छन् नि, त्यो सबै सफल त भएको छैन।
अब निरन्तरता त्यो रूपमा लाग्नु पऱ्यो इमान्दार तरिकाले। अब कसो के के समस्या होला, सबै आफ्नो आफ्नो समस्यामा हुनुहुन्छ, त्यो भएर नि होला। म यसमा लागेँ, मलाई अब लगले पनि चान्स दिएको हो, मेरो साथीबाट पनि सहयोग पाइरहेको छु, सहयोग। अब यो हो, कसो के हुन्छ भन्न सकिन्न।
तपाईँले पछिल्लो समय चाहिँ नि स्ट्रेन्थ लिफ्टिङ ल्याउनु भएको छ नेपालमा, तपाईँ त्यसको फाउन्डर पनि हो, भलै त महासचिव हुनुहुन्छ, फाउन्डर हो तपाईँ, तपाईँले नेपाल ल्याउनु भयो।
हजुर हजुर हजुर।
अब सम्भवतः तपाईँहरू तेस्रो पटक चाहिँ च्याम्पियनसिपमा भाग लिँदै हुनुहुन्छ, चौथो पटक
चौथो पटक। पहिला हामी सिक्किममा सिक्किम नेपाल गेम खेल्यौँ, त्यसपछि हामी गयौँ किर्गिस्तान, किर्गिस्तान गएर आएपछि हामी इन्डियामा गयौँ, इन्डियामा गएर आएर अस्ति कजाकिस्तानमा गरायौँ, अब थाइल्यान्डमा चाहिँ पटायामा गेम हुँदैछ जुलाईको 16 देखि 19 तारिकसम्म।
सिक्किम, त्यसपछि नि फेरि पनि अब थाइल्यान्ड।
अहिले पनि टिम ठुलो जाँदैछ।
तपाईँहरूको दाबी के हो भने हामीले चाहिँ नि वर्ल्ड च्याम्पियनसिपमा सबसे बढी मेडल ल्याउने हो हामी हो भन्ने तपाईँको दाबी हो।
हो हो,
एउटा उसमा तपाईँ आफै सेकेन्ड हुनुभएको छ,
अस्ति फर्स्ट पनि भएँ इन्डियामा, अमेरिकनलाई जितेँ।
यसपल्ट फर्स्ट हुनुभयो त्यसो भए।
हो
त्यसो भए यो समाचार मसँग थिएन, मैले त्यही भएर दोहोऱ्याइहालेँ।
हजुर, हो
त्यसो यसपटक तपाईँ चाहिँ नि पछिल्लो समय सहभागी भएको खेलमा चाहिँ तपाईँ प्रथम हुनुभयो।
प्रथम भएँ। अस्ति उसमा भएको गेममा, इन्डियामा भएको गेममा चाहिँ हैदराबादमा वर्ल्ड च्याम्पियनसिप हो, त्यहाँ म प्रथम भएँ 10औँमा।
कति मेडल आयो त त्यसमा त्यो खेल?
त्यसमा मैले मेडल हेर्नुपर्छ, धेरैजनाको मेडल आएको छ, सबभन्दा बढी मेडल हामीले ल्याउँदैछौँ, फेरि पनि आउँछ। त्यो मेडलको लिस्ट मैले हेर्नुपर्छ, कसैको नाम छुट्यो भने समस्या हुन्छ र मैले आज हजुरले पनि याद गर्न सकेन, मैले अर्को टाइम लिएर आउँछु।
वर्ल्ड च्याम्पियनसिपमा सबसे बढी चाहिँ नि गोल्ड मेडल ल्याउने खेल हो स्ट्रेन्थ लिफ्टिङ।
खेल हो र हामी स्ट्रेन्थ लिफ्टिङ र हामीले चाहिँ यो राष्ट्रिय खेलकुद परिषदको पोखरामा भएको 9औँ राष्ट्रिय खेलकुद परिषदमा पनि हामीले यो प्रदर्शनी खेलमा पारिसक्यौँ। यो कुनै पनि गेम राष्ट्रिय गेम पार्नलाई प्रदर्शनी गेममा पार्नुपर्छ, प्रदर्शनी गेममा पनि खेलाइसक्यौँ हामीले,
त्यसो 9औँ राष्ट्रिय खेलकुदमा तपाईँले प्रदर्शन देखाउनु भयो आफ्नो।
पोखरामा हामीले देखाइसक्यौँ। अब यसलाई अब आफ्नो उसमा सुर्खेतमा हुन लागेको थियो, अहिले सायद के भएर क्यान्सल, त्यहाँ पनि पार्न सक्छौँ।
त्यसो दसौँ राष्ट्रिय खेलमा चाहिँ अब तपाईँहरू प्रदर्शनमै रहनुहुन्छ कि प्रतिस्पर्धामा चाहिँ रहनुहुन्छ?
अब यस्तो छ, अब खेलकुदमा नयाँ नयाँ नियम आएको हुन्छ, कुनै कुनै गेम एउटै मिल्नेलाई त्यसलाई चाहिँ कसरी मिलाएर गर्ने भन्ने कुरा छ। अब योपालि चाहिँ हामी थाइल्यान्ड गएर आएपछि फेरि यसमा सिरियस लाग्छौँ।
त्यसो राष्ट्रिय खेल खेल्न पाउनु भएको छैन तपाईँहरूले।
राष्ट्रिय गेम खेल्न धेरै नियमहरू छ, हामी प्रदेश प्रदेशमा प्रदेश गराइसक्यौँ, प्रदेश दर्ता छ हाम्रो।
कतिमा त तपाईँहरू दर्ता हुनुहुन्छ त्यसो भए? 7वटा प्रदेशमा दर्ता छैन तपाईँहरूको?
यो कस्तो भने राष्ट्रिय खेलकुद परिषदमा 4वटा दर्ता चाहिन्छ, हाम्रो 3टा दर्ता भइसक्यो प्रदेशमा, एउटा चाहिँ हामी लगभग एउटामा जिल्ला बाँकी छ, लगभग लगभग भइसकेको छौँ। अब हामी सिरियस लिँदैछौँ। भर्खर अस्ति नेपालमा दोस्रो मेयर कप भएर अहिले त फेरि कस्तो छ भने हाम्रो यो गेममा यो स्टेट मिटिङमा गेम ल्याएर 2-2 लाख पनि पायो हाम्रो प्रदेश 6मा, कर्णाली प्रदेशमा बाहिर बहिनीहरूले अन्तर्राष्ट्रिय मेडल जितेकोले
खेलकुद परिषदमा चाहिँ त्यसो भए 4वटा प्रदेशमा चाहिँ दर्ता भइसकेपछि मात्रै चाहिँ तपाईँहरू दर्ता हुनु पाउनुहुन्छ।
दर्ता हुन पाइन्छ। त्यसमा पनि नयाँ नयाँ के के नियम आइरहेको हुन्छ। अब मन्त्री चेन्ज हुनुहुन्छ, अब सदस्य सचिव चेन्ज हुनुहुन्छ, एउटा आएपछि एउटा नियम आउँछ, एउटा आएपछि यो नियम हुन्छ, अब के नियम आउँछ,
त्यो किन सम्भव भएन त्यसो? तपाईँहरूले यत्र पदक ल्याइसक्नु भएको छ, थुप्रै ल्याइसक्नु भएको छ, यसका बावजुद 4वटा प्रदेशमा तपाईँहरू दर्ता किन बन्न सक्नु भएन?
अहिले एउटामा जिल्ला बाँकी छ। अब यस्तो हुन्छ, अब समय
के कुरा पुगेन तपाईँहरूलाई? राज्यले सहयोग गरेन कि ठ्याक्कै कुरा नपुगेको कुरा के हो त?
अब पुग्छ, अब केही दिनमा केही महिनामा पुग्छ। हामी सिरियस छौँ। अहिलेसम्म यति छिटो प्रगति गरेर हाम्रो जस्तो फेडरेसनहरू छैन।
तपाईँहरूलाई राखेपले किन सहयोग गरेन?
अब गरिरहेछ, परेको बेला गरिरहेछ, त्यस्तो पनि छैन, हामी जान्छौँ नाइ भन्दैनौँ। यसमा त कसो भने सोर्स चाहिन्छ। हेर्नुहोस्, अब आफ्नो मन्त्री हुनु पऱ्यो,
यो त सोर्सको कुरा होइन। तपाईँहरूले चाहिँ जब राज्यलाई पदक दिइसकेपछि त यो पदक त राज्यको लागि होला नि,
राज्यले त्यो कुरा बुझ्नु पऱ्यो नि, बुझ्दैन नि। त्यसको लागि सोर्स नभए कामै छैन।
कि यो व्यावसायिक हो तपाईँहरूको हिसाबले?
व्यवसाय कुनै पनि खेल होइन। हामी देश विदेशमा गएर हामी नेपालको झन्डालाई राष्ट्रिय गीतमा कति सान आउँछ, कति इज्जत आउँछ, बुझ्नुभयो नि। सबैले झन्डा आएर राष्ट्रिय गीत गाउनु पाउँदैन।
यत्र मेडल ल्याएको खेलाडीले के पायो त त्यसो भए?
नाम पायो, मैले प्रदर्शन त पाएँ, धेरैजना खेलाडीले आफूलाई वर्ल्ड च्याम्पियनमा लागिराख्नु भएको छ। अब प्रायः गेमै हो, अब अरू गेमले के पायो त, केही पनि पाएको छैन। हामीलाई जस्तो वर्ल्ड च्याम्पियन जितेर ल्याएपछि हामीलाई मन्त्रीज्यूले सम्मान दिनुभयो, त्यही हामीलाई
खेलाडीले दुई छाक त खाना खानु पाउनु पऱ्यो नि त।
बिचरा यही भएर त विदेशमा गएर भाग्नुहुन्छ, ठुल्ठुलो देशमा गेम भएपछि कारण यो हो रोजगार नभएर
त्यो त नामले मात्र के गर्ने हो? नाम त एक समयसम्म होला, यदि जीवनै चलेन नामले के गर्ने त भन्नु खोजेँ।
हो। पैसा चाहिँ चाहिन्छ, त्यसको लागि केही बिजनेस चाहिँ गर्नुपर्छ, साइड बिजनेस गर्नै पर्छ।
राम्रो चाहिँ देशको चाहिँ लागि काम गर्नेलाई देशले पनि त हेर्नु पर्ला नि, राज्यले पनि हेर्नु पर्ला नि।
हेरे छैन हजुरले कुन खेलाडी गरेको हेर्नुपर्छ, कसैलाई पाउनु भएको छैन नि।
तपाईँलाई विदाई त चाहिँ नि खेलकुद मन्त्रालयले गर्छ होला नि त, अर्थात् चाहिँ नि परिषदले गर्छ होला नि त।
योपालि जाने बेला हामी खेलकुद मन्त्रीलाई भेटेर जान्छौँ, उहाँबाट सम्मान लिएर जान्छौँ खादा ओढेर। अब आउँदा पनि आएर भेट्छौँ। पहिला पनि गर्नुभएको, पहिला पनि खेलकुद मन्त्री हाम्रो डिकबहादुर लिम्बेज्यूले हामीलाई फर्केपछि सम्मान गर्नुभयो, हामीलाई उहाँले चाहिँ कदरपत्र प्रदान गर्नुभयो, यस्तो यस्तो भनेर। हामीलाई त्यो ठुलो उपलब्धि हो।
तपाईँहरूले खोज्दै जानुपर्छ खेलकुद परिषदलाई,
होइन, सबै गेममा खोज्नुपर्छ, जुन पनि गेममा। यो बडी बिल्डिङ, यो स्ट्रेन्थ लिफ्टिङ, पावर लिफ्टिङ हाम्रो यो चाहिँ नन ओलम्पिक गेम हो। जस्तै क्रिकेट पनि नन ओलम्पिक गेम हो, आफ्नो फेडरेसन छ। त्यस्तो नन ओलम्पिक गेमलाई चाहिँ हामी जानुपर्छ। जो दिखता है वो बिकता है, त्यही हो।
यो त राज्यले थाहा पाउनु पऱ्यो नि त भन्न खोजे। जसले अन्तर्राष्ट्रिय चाहिँ राम्रो चाहिँ छवि दिन सक्छ, देशको रोशन गर्न सक्छ, नाम रोशन गर्न सक्छ, त्यसलाई चाहिँ राज्यले चाहिँ नि हेर्न सक्नु पऱ्यो नि त।
हेर्न सक्नु पऱ्यो, अब हेर्दैन। अब मैले पनि यति एउटा गेम जितेँ गरेँ, अब म पनि आफ्नो जिल्लाबाट, मलाई पनि जिल्लाको खेलकुद कमिटीले राष्ट्रपति अवार्डमा पठाउनु पर्ने, दुई तिनजनाले मलाई भने मेरो नाम होइन। अस्ति नै मैले यो वर्ल्ड च्याम्पियन जितेर आएपछि त्यहाँको एकजना भाइ अध्यक्ष थियो, के हो भाइ अब वर्ल्ड च्याम्पियन जित्यो तिमीले खुद हेरेछौ, एउटा जिल्लाको त सम्मान दियो भने हुन्छ त हुन्छ त, तिनी आफै फुस्के।
अब त्यसो भए थाइल्यान्डमा जुन चाहिँ प्रतियोगिता हुँदैछ वर्ल्ड च्याम्पियनसिप, त्यसमा चाहिँ हाम्रो ठ्याक्कै चाहिँ नि लक्ष्य के हो?
हजुर हजुर, अब वर्ल्ड च्याम्पियनसिप खेल्न जाने, गेमको प्रचार प्रसार पनि हुन्छ र त्यहाँबाट मेडल लिएर आउने ल्याछौँ।
मेडल तपाईँहरूले पटक पटक ल्याउनु भएको छ, धेरै पटक ल्याउनु भएको छ, अबको चाहिँ लक्ष्य के हो त त्यसो भए भन्नु?
लक्ष्यको अब गेम खेल्न जाने, देशको लागि मेडल भित्र्याउने।
अहिलेसम्म हामी कति स्थानमा छौँ त्यो च्याम्पियनसिपमा?
हामी अस्ति तेस्रो भयौँ ओभरअलमा। अब धेरैजना खेलाडी चाहिँ धेरै आउँछ, त्यसपछि त्यो फर्स्टै हुन्छ कि। अब यो
कतिजनासम्म जान्छ त्यसो भए यसपटक खेलाडी पार्टिसिपेट कतिजना हुन्छ?
अब हामी 2-4 दिनमा चाहिँ अब एउटा बोलाउँछौँ सबैजना, को को जान आउनु छ, मेडल आएको मात्र, मेडल नआएको लाँदैनौँ।
अनि यो खर्च कहाँबाट तपाईँहरूले उठाउनुपर्छ? राज्यले बेहोर्छ कि तपाईँहरूले आफै उठाएर चाहिँ खेल्नुहुन्छ, कसरी खेल्नुहुन्छ?
अब कोही कोही चाहिँ नगरपालिकाले पनि दिनुभएको छ होइन, मेयरहरूले जानुभएको छ, कोही कोही आफ्नो सेल्फ जाने हो, एउटा खेलप्रतिको माया हो। सबै गेम प्रायः यस्तै हो, नन ओलम्पिक गेमहरू प्रायः जसो है, मैले नाम लिन चाहन्न।
ओलम्पिक बाहेक अरू गेमहरू चाहिँ चाहे कराते होस् चाहे अर्को होस्, सबैले आफूले पे गर्नुपर्छ। त्यसो भए
करातेहरूमा पनि उहाँ अब सबै कराते अब हुन्छ नि, बक्सिङहरू ओलम्पिक गेमहरू होइन, अब यसमा चाहिँ उहाँहरूको छ, कसैको पनि नहोला।
डोनेसन राख्नुपर्छ।
म आफ्नो गेमप्रति के भन्न चाहन्छु भने प्रायः जस्तो छैन। अहिले हाम्रो बडी बिल्डिङ गेम पनि सायद भुटानमा गेम हुँदैछ, उहाँहरूले पनि निकाल्नुभएको छ।
अनि खेलाडीहरूले चाहिँ यत्रो खर्च गरेर खेल्न सक्छ त भन्न खोजेँ कि
अब एउटा गरिरहेछन्,
एउटा गरिबको छोराले खेल्न सक्छ?
गरिबले त सक्दैन। हुन त हामी सबै अब निम्न स्तरको छौँ, अब कहीँ न कहीँबाट मान्छेको ऊ हो, अब जान्छन् गर्छन् पनि।
कहाँबाट सम्भव छ त? कसरी सम्भव छ?
अब अहिलेसम्म चलिरहेको छ कि सम्भव नभए पनि के गर्ने, सम्भव त छैन, राज्यले हेर्दैन। अब आफ्नो सोर्स छ भने त अब लेटर लेटर गए पनि जिल्लाबाट त कोही कोहीले पाएको पनि छन्,
पैसामा तपाईँहरूको क्षेत्रमा खेलाडी भन्दैन नि, धेरै पैसा चाहिन्छ, डाइट चाहियो।
चाहिन्छ चाहिन्छ। आइरन गेममा चाहिँ अब हामी त घिउ भात जे खाएर गरेन, तर बडी बिल्डिङमा झन् धेरै खर्च छ। बडी बिल्डिङमा डाइटिङ गर्नु पऱ्यो।
त्यसो बडी बिल्डिङ भन्दा चाहिँ दुईवटा गेम, अरू गेम पावर लिफ्टिङ र चाहिँ स्ट्रेन्थ लिफ्टिङ कम खर्चिलो भन्नु खोज्छ तपाईँले?
बडी बिल्डिङ जस्तो त्यति खर्चिलो छ नि त, खर्चिलो त छ। अब बडी बिल्डिङमा धेरै डाइटिङ गरेर धेरै खर्च गर्नुपर्छ, यसमा अलिकति कम खर्च छ, तर छ अलिक कम छ ऊभन्दा।
त्यसो फरक के हो ठ्याक्कै यो तिनवटा विधाहरू?
अब बडी बिल्डिङ भनेको अब यसमा चाहिँ अब डाइटिङ, गेमको बेलामा डाइटिङ गर्ने, मास बढाउने, पछि घटाउने, मस्कुलर मसल देखाएर जित्ने हो होइन। अब यसमा चाहिँ कस्तो भने भुँडी ठुलो भयो भने प्रब्लम भएन, त्यसमा पिसै पिस चाहियो, कटिङ साइज सब मिलेको हुनु पऱ्यो।
यसमा बढी चाहिँ उठाउन सक्नुभयो
यसमा चाहिँ बढी अब ल जे पायो त्यो खाने बोक्नेवाला पऱ्यो कि मुढेवाला जित्नेवाला गेम पऱ्यो।
त्यसो पावर लिफ्टिङ र स्ट्रेन्थ लिफ्टिङ एउटै हो।
अब power lifting, strength lifting, weight lifting यिनीहरू चाहिँ बडी बिल्डिङ सबै आइरन गेम भन्छ उचाल्नेलाई। यो उस्तै उस्तै तर विधा फरक छ, उचाल्ने त्यस्तै हो, तर विधा मात्र फरक हो, कसरी उचाल्ने, फलामै उचाल्ने हो।
त्यो त फरक क्या यो वेट लिफ्टिङ, पावर लिफ्टिङ होइन त बडी बिल्डिङबाट सुरुवात भइसक्यो हेर्दाखेरि त मान्छेले चाहिँ खासै फरक त छुट्याउँदैन, तर नितान्त फरक छ फेरि यो तिनवटा विधाहरू।
अब हामी सबैको बाउ भनेको बडी बिल्डिङ हो।
फरक के हो त ठ्याक्कै?
बडी बिल्डिङबाट पछि अलग अलग भयो।
वेट लिफ्टिङ तिनवटा भयो त्यसो भए, त्यसपछि पनि तिनवटा भयो त्यसो भए त।
Weight lifting Olympic game हो यो। हामी चाहिँ body building, power lifting, strength lifting non Olympic game हो। जिमैबाट गर्ने आफ्नो आफ्नो फेडरेसन छ, क्रिकेटको आफ्नो भने जस्तो।
आफ्नै छुट्टै फेडरेसन छ।
यसमा अलि पैसा कम छ एउटा, तर चाहिँ यो जिम भन्ने कुरा चाहिँ जुन पनि स्पोर्ट्सले गर्नुपर्छ। यो बडी बिल्डिङ सम्बन्धी जुन छ नि यो आइरन गेमहरू, यो सबै स्पोर्ट्सले गर्नुपर्छ। बक्सिङले, करातेले, फुटबलले। मैले पहिला विदेशमा जिम कोच भएको बेलामा पनि त्यहाँ हाम्रो बास्केटबल खेलाडीहरू एक्सर्साइज गर्न आउनुहुन्थ्यो जिम हलभित्र। सबै गेमले गर्नु जरुरी हुन्छ पावरको लागि, strength.
Power lifting weight लिफ्टिङमा खासै त्यसो भए धेरै फरक छैन यो स्ट्रेन्थ लिफ्टिङमा।
Power lifting, strength lifting, weight lifting यो हामी सब फलामै बोक्ने काम हो।
weight lifting
यसमा चाहिँ मसल मास भोँडे भने प्रब्लम हुँदैन, बडी बलियोवाला चाहियो होइन।
बलियो चाहियो, उठाउन सक्ने चाहियो।
तर बडी बिल्डिङमा चाहिँ अब गेमको बेलामा पानी उ गर्ने होइन, नुन बार्ने, यसो गरेर मस्कुलर बडी देखाउने, त्यो अर्कै विधा हो, यो अर्कै भयो। त्यो अलिक गाह्रो छ, यो अलिक सहिलो छ।
कुन सजिलो त्यसो भए?
बडी बिल्डिङ अलिक गाह्रो छ, धेरै खर्च लाग्छ। यो पावर लिफ्टिङ र यो स्ट्रेन्थ लिफ्टिङ अलिकति कम खर्चालु छ, खानु त पऱ्यो तर त्यति खर्चालु छैन।
तपाईँले पावर लिफ्टिङ छोड्नुभयो किन?
म हाम्रो एसियाको उपाध्यक्ष मलाई बनाइएको थियो। मैले अस्ति नै त्यसपछि इन्डियाको अमरावती भन्ने ठाउँमा खेलाडी पनि लिएर गएँ, भाइ बहिनीहरूले पनि जितेर आए। त्यसपछि म यसमा लागेपछि अनि केही दिनसम्म बसेँ, बिचमा कोरोना पनि आयो। अनि पछि स्ट्रेन्थ लिफ्टिङको मलाई अफर आयो, अनि मैले सबै कुरा बुझेँ। स्ट्रेन्थ लिफ्टिङ वर्ल्डमा एउटै फेडरेसन छ, अब पावर लिफ्टिङमा धेरै फेडरेसनहरू छ, अनि आपसमा मनमुटाउ पनि यताउता हुने। मैले उहाँलाई नराम्रो भन्न खोजेँ भने त्यो पनि मेरै गेम हो पावर लिफ्टिङ। अनि पछि अब आफ्नो विचार हो, मलाई यो राम्रो लाग्यो, मैले साथीभाइ सल्लाह गरेँ, पछि लिएर आएँ, अब यसमा लागेँ। हामी सबै मिलेरै हिँड्छौँ, एउटै हो गेम, विधा मात्र फरक हो, सबै इक्वलै हो। यसमा एउटा फेडरेसन छ, त्यसमा धेरै फेडरेसन छ।
त्यसो भए यसमा चाहिँ भविष्य बढी छ हाम्रो नेपालीहरूको, भविष्य बढी छ।
हजुर, भविष्य राम्रो छ। अहिले स्ट्रेन्थ लिफ्टिङ गेम गरायो भने 200-300 खेलाडी आउँछन्, पावर लिफ्टिङमा पनि आउँछन्।
स्ट्रेन्थ लिफ्टिङमा चाहिँ सबसे बलियो राम्रो टिम कुन देशको?
अब यस्तो यो बलियो चिजमा चाहिँ प्रायः रसिया नै अगाडि छन्। तिनीहरूको बनावट नि हातै हाम्रो ती पाखुरा जत्रो हुन्छ, तिनीहरूको यो नारीहरू खतरा हुँदो रहेछ तिनीहरूको है। हामी पनि आफ्नो वेट क्याटेगोरीमा हामी पनि बलियो छौँ, तर ओभरअलमा चाहिँ तिनीहरू प्रायः बलियो देखिन्छ, तर हाम्रो पनि मेडल छ, धेरै छ, जितेसम्म पनि तिनीहरूलाई पनि। तर रसियनहरू चाहिँ यो पावरफुलमा बढी देखिन्छ,
त्यस रसियो पहिलो नम्बरमा देखिन्छ प्रायः जसो।
तर हामीले चाहिँ तिनीहरूलाई जित्न दिन्छ, हामी आफ्नो ठाउँमा जित्छ, तिनीहरू आफ्नो ठाउँमा जितेछन्, त्यस छैन। वेट क्याटेगोरीमा जितिन्छ,
उहाँहरूलाई पराजित हामी गर्न सक्दैनौँ।
सकिन्छ, सकेको पनि छौँ। ओभरअलमा भनेको देशै ठुलो छ, हामीले उहाँहरूलाई जितेको पनि छौँ। मतलब बलियो चिजमा उहाँहरू देखिन्छ भनेको उहाँको जुन जेनेटिक्स जिउको हेर्दाखेरि उहाँहरूले घोडाको मासु खानु रहेछ, हामी गरायौँ।
हाम्रो हाइएस्ट कति त त्यसो भए उच्चतम
हामी नेपालमा 290 किलोसम्म हेग लिफ्ट हानेछौँ, तर तिनीहरू त्यति हाने हाम्रो यो गेममा चाहिँ हानेको हामीले देखेको छैनौँ। त्यस्तो छ अहिलेसम्म।
290सम्म चाहिँ हामीले।
नेपाली हाम्रो भाइहरूले हानेछन् नेपालमा, त्यो हाम्रो चाहिँ हेग लिफ्टमा है, हेग लिफ्टमा त्यो चाहिँ हानेको चाहिँ छौँ। त्यति उनीहरूले हानेको मैले अहिलेसम्म देखेको छैन हाम्रो यो फेडरेसनमा, अरूमा होला मैले देखे अनुसार।
त्यसो भए त हामी बलियो रहेछौँ नि त्यसो भए त।
विधामा फरक छौँ, बलियो छौँ,
सम्भावना छ त्यसो भए।
छ, गइरहेछौँ, जितेछौँ पनि, धेरैचोटि मेडल ल्यायौँ।
पदक त तपाईँहरूले ल्याउनु भएको छ, समग्रमा चाहिँ हामी पहिलो स्थान आउन सक्छौँ भन्ने तपाईँको सम्भावना त्यसो भए समग्रमा भन्नु खोजेँ मैले, टिम पहिलो नम्बर आउन सक्छ,
सकिन्छ, धेरै सकिन्छ, आउँछौँ किन न। टिममा धेरैजना भएपछि धेरै टिम आउने हो, तर ल्याछौँ अहिले पनि, आछौँ पनि।
तेस्रो नम्बरसम्म हामी पुग्यौँ त्यसो भए।
तेस्रो अस्ति पुग्यौँ ओभरअलमा है, नत्र त मेडल त धेरै मेडल हामीले ल्याछौँ, गोल्ड मेडल धेरै लिएर आएको छौँ।
तपाईँले व्याख्या गरिहाल्नुभयो अलि महँगो छ यो खेल, कसरी देशभर विस्तार गर्नुहुन्छ त्यसो भए तपाईँहरूले?
यो अब जिम नगर्ने मान्छे कोही हुन्न, यो सजिलो गेम छ। अब यसमा इन्क्लाइन प्रेस हाने पनि एउटा गेम विधा भयो, त्यो सजिलो भएर नि धेरै मान्छे आउँछन्। बाइसेप कर्ल छ। अब हामीले छिटै नै एक ठाउँमा गेम गराउँदैछौँ यो 2-3 महिना 3-4 महिनाभित्रमा। त्यो भयो भने तपाईँलाई विशेष जानकारी दिनेछु, हजुर पनि हेर्न आउनु होला गेम कस्तो हुन्छ भन्ने कुरा, र हजुरले पनि धेरै कुरा जानकारी पाउनु। सजिलो गेममा पर्छ, धेरै सजिलो छ।
तपाईँको खेल सुरुवात भएको बडी बिल्डिङबाट, शारीरिक सुगठनबाट सुरुवात भयो,
करातेबाट अनि यसमा आएको म।
ठिक छ, त्यो मार्सल आर्ट पछिको मैले कुरा गरेको।
हजुर हजुर,
तपाईँको पछि समय धेरै ध्यान भनेको हेर्ने हो भने तपाईँले स्ट्रेन्थ लिफ्टिङमा बढी दिनुभएको छ।
अहिले आएर, तर प्रायः बडी बिल्डिङमै दिएको हो, अहिले आएर बल्ल 2-4 वर्षमा यसमा
तपाईँ बडी बिल्डिङ त अन्तर्राष्ट्रिय पनि प्रशिक्षक हो नि त।
बडी बिल्डिङमा पनि हो, अनि अन्तर्राष्ट्रिय मेडल जितेको, स्ट्रेन्थ लिफ्टिङको चाहिँ अन्तर्राष्ट्रिय जज हो।
जे भने उसमा पनि वरिष्ठ प्रशिक्षक हो तपाईँ।
वरिष्ठमा त पर्छु म, पुरानो भएर वरिष्ठ भयो नि त हजुर। र मैले धेरै टाइम चाहिँ बडी बिल्डिङमा दिएको, तर अहिले आएर यसमा लाग्यो किन
त्यसमा किन छोड्नुभयो अहिले? होइन तपाईँले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, त्यसमा प्रश्न छैन, तर जति ध्यान तपाईँले उता दिनु पर्थ्यो उता दिनु सक्नु भएन, यता मात्रै चाहिँ तपाईँको बढी ध्यान छ।
होइन, बडी बिल्डिङमा पनि ध्यान दिइरहेको छु मैले, गेम भयो भने सहयोग गर्छु। म आफै बडी बिल्डर हो, जीवन गिरी भनेपछि बडी बिल्डर धर्मश्री चिनिन्छ। अब अहिले बल्ल मैले आएर स्ट्रेन्थ लिफ्टिङमा चिनिएको होइन। अब म दुवैमा छु, सबैमा छु, सहयोग गरिरहेको हुन्छ। अस्ति पनि धर्मश्री गेम भयो, त्यसमा पनि आर्थिक सहयोग यताउता मगाएँ मैले, साथीभाइलाई सहयोग गर्नुभयो। म आफू खेल नखेले पनि
व्यावसायिक रूपमा तपाईँ अहिले चाहिँ बडी बिल्डिङको चाहिँ क्षेत्रमा चाहिँ तपाईँ आफू आबद्ध हुनुहुन्छ। त्यसो भए
जिम भनेपछि त body building, power lifting, strength तिनटै पऱ्यो, सबै त्यहीँबाट आउने हो।
प्रतियोगिता तपाईँले गराउनुहुन्छ तपाईँले?
मैले बडी बिल्डिङ गेम 2052 सालबाट गराउन सुरु गरेँ। अन्त्यमा गएर कपिलो श्री पनि गराएँ भगवान् बुद्ध राजधानी तिलरकोटमा। अनि त्यसपछि पावर लिफ्टिङमा पनि लाग्यो, अहिले यसमा लागेको छु, सहयोग गरिरहेको हुन्छु सबै।
त्यसो भए बडी बिल्डिङ छोड्नु चाहिँ नि भएको छैन, यसरी बुझौँ।
बडी बिल्डिङ मैले कहाँ छोड्छु? बडी बिल्डिङ जीवन गिऱ्यो भनेपछि बडी बिल्डिङ नै चिन छोड्ने कुरा होइन, मान्छेले गलत सोच्छन्। अब कोही कोही हाम्रो बडी बिल्डिङको आदरणीय गुरु हुनुहुन्छ, मैले सुन्छु उहाँहरूको नाम, उहाँहरूले के भन्नुहुन्छ भने यो जीवनले के गेम लिएर आयो, यो बडी बिल्डिङ छोड्यो भन्छन्। अब त्यो पाटा अर्कै, यो पाटा अर्कै, म तिनटैमा छु र बडी बिल्डिङ अर्कै गेम हो, यो अर्कै गेम हो,
तिनटै किन आउनुभयो त ठ्याक्कै तपाईँले
बुझेन।
तिनटै पार्टमा चाहिँ किन आउनुभयो भन्नु खोजेँ कि?
अहिले यो जिमबाटै सुरु हुने सबै तिनटै त्यो जिमैबाट सुरु साथमै हुनु पऱ्यो नि त।
जिम तपाईँले भनिहाल्नुभयो नि धेरै बलियो भन्दा नि मस्कुलर हो नि त त्यो त,
मसल देखाउने गेम हो, मसल फिटनेस
फिटनेस, यो त फरक बाटो पऱ्यो फेरि।
हो। अब यो चाहिँ बार्नु पऱ्यो नि, त्यसमा बार्नु पऱ्यो,
यसमा चाहिँ धेरै छैन वेट कति चाहिँ थाम्न सक्छ, थेक्न सक्छ, कति बलियो छ, पावर देखाउने खेल हो यो।
उचालेर देखाउनु। बडी बिल्डिङ गेम खेल्ने मान्छेले यो धेरै उचाल्न सक्दैन। डाइटिङको बेलामा तिनीहरूलाई चक्कर लाग्छ, कार्बोहाइड्रेट बन्द हुन्छ, तिनीहरूलाई सोध्यो भने रिसाउँछन्, किन डाइटिङमा हुन्छन् नि।
तपाईँले मैले सोधेँ भने तपाईँलाई मनपर्ने खेल कुन त्यसो भए? Weight lifting, power lifting, strength lifting अनि बडी बिल्डिङ।
म सबैलाई बराबर हेर्छु, एउटै गेम हो सबै, खालि विधा मात्र फरक हो, जिमैबाट सबै निस्किने, सबैलाई मेरो तिनटै बराबर हो, तिनटै।
जनताले एउटै बुझ्छन् तर फरक हो नि त।
पहिला बुझ्दैन
जनताले सुन्दाखेरि त एउटै बुझ्छन्, यो सबै चाहिँ जति पनि फलामका चाहिँ कुराहरू उठाउँछन्, तपाईँले उठाउनुहुन्छ खेलाडीहरूले, त्यो एउटै खेल भनेर बुझ्छन्, तर फरक छ, फरक त फरक हो।
हो हो हो।
तपाईँले फरक छुट्याउँदा तपाईँलाई मनपर्ने कुन त्यसो तपाईँले सोधे?
मलाई तिनटै एउटै लाग्छ। म त पहिला आफूलाई पहिला बडी बिल्डर भन्न रुचाउँछु, किनभने म धर्मश्री जितेको होइन, अब मिस्टर लुम्बिनीहरू पनि जितेको, मेरो अलि पनि धेरै अगाडि गेम छ,
यो त जनताको परिभाषा हो, जनताले यो कुरा बोल्छ। यसमा पनि तपाईँ प्रथम भइसक्नुभयो, जितिसक्नुभयो त।
जितेँ मैले। अब अरू पनि मिस्टर लुम्बिनी, मिस्टर नेपालहरू पनि जितेको
स्ट्रेन्थले तपाईँलाई परदेश रत्न दियो।
हो, रत्न दियो सरी। अब यही गेममा लागेर म यसो फिल्म लाइनमा पनि खेल्न पाएको छु, फेरि पनि राम्रो उसमा रोलमा खेल्दैछु मैले। अब यस जे पाएँ मैले यही जिमबाटै पाएँ।
स्ट्रेन्थ लिफ्टिङको बारेमा चाहिँ थोरै अझै मैले सोधिहालेँ तपाईँले। त्यसो भए तत्कालै देशभरि चाहिँ तपाईँहरूले चाहिँ यसलाई फैलाउट गर्न सक्नुहुन्न।
अहिले स्ट्रेन्थ लिफ्टिङको नाम नथाहा पाएको मान्छे कमै छन्, सबैलाई थाहा छ अहिले, पहिला थिएन। यदि प्रचार प्रसार भयो, यदि गेम गरायो, सायद यदि गेम चाहिँ
कति ठाउँमा छ अहिले?
यो हाम्रो प्रदेश 1मा छ, प्रदेश 3मा काठमाडौँमा भइहाल्यो, प्रदेश 4 पोखरामा हाम्रो कमिटी छ त्यहाँ भइहाल्यो, प्रदेश 5मा त सबै ठाउँमा भइसक्यो, प्रदेश 6मा पनि छ, 7मा पनि गएछौँ त जान्छौँ, सबै ठाउँमा छ
थोरै फरक पाटोमा सोधेँ मैले। तपाईँले खेलबाट चाहिँ नि गौतम बुद्धको जन्मथलो लगायत तौलियामा
हो।
जुन गौतम बुद्धकै चाहिँ पाइला टेकेको ठाउँ
अनि 29 वर्ष उहाँको घरमा बसेको ठाउँ, उहाँ घर त्यही हो।
भनेपछि तपाईँले यसलाई पनि प्रचार गर्छु भनेर तपाईँले चाहिँ पटक पटक लागिराख्नु भएको थियो, के के गर्नुभयो त?
मैले यसको प्रचार प्रसारलाई तिलरकोट भगवान् बुद्धको राजधानी जहाँ घर 29 वर्ष बस्नुभयो त्यहाँ हामीले गेम पनि गराइयो। र म आफै जहाँ पनि जाँदा गर्वसाथ भन्छु कि म भगवान् बुद्धको नगरीबाट आएको ठाउँ भन्छु मैले, त्यहाँ प्रचार प्रसार पनि गरेको छु। हाम्रो सिक्किमको मुख्यमन्त्रीलाई समेत जनसङ्ख्या आधारले सबभन्दा बुद्धिस्ट भएको ठाउँ चाहिँ सिक्किम रहेछ, उहाँलाई पनि हामीले त्यहाँको माटो पठाइयो। हाम्रो पेमाजी साथी हुनुहुन्छ, उहाँले पनि यो स्ट्रेन्थ लिफ्टिङले धेरै सङ्घर्ष कहाँबाट कहाँ पुर्याउनु सिक्किममा, उहाँको पनि नेपालमा ठुलो हात छ, उहाँहरू धेरै सहयोग गर्नुभएको छ, उहाँको पनि आभारी छौँ। र त्यो प्रचार प्रसारलाई त्यहाँको माटो पनि उहाँसम्म पुर्याइयो, मुख्यमन्त्रीले पनि दियो, हामीले इन्भाइट पनि गरियो। यसरी हामी अगाडि हिँडेछौँ भगवान् बुद्धको नाममा। म आफै हिँडेछु, मेरो साथीभाइहरू पनि हुनुहुन्छ। आफ्नो ठाउँको प्रचार त आफै गर्नु पऱ्यो नि, खेलकुदको माध्यमबाट गर्ने, खेलकुद गराएर गरिन्छ, गेम पनि गरायो, फेरि पनि गराउँछौँ। र मलाई त्यहाँ सबैजना मेयरहरूले चाहिँ मलाई सहयोग गर्नुहुन्छ, वडा अध्यक्षहरूले, दाजुभाइहरूले सहयोग गर्नुभएको छ। सहयोग बिना कसरी गेम हुन्छ त?
जे भने तपाईँले गौतम बुद्धको प्रचारको लागि पनि तपाईँले चाहिँ प्रतियोगिता गराउनु भयो,
गराएँ, फेरि गराउँछु। त्यसको लागि म दिल्लीबाट मेयर पनि लिएर आएँ, सबैको सहयोग पाएँ गऱ्यो, फेरि पनि गर्छौँ सहयोग पाएमा।
फेरि प्लान छ, योजना छ भनौँ, फेरि त्यहीँ
आउँछ छ हजुर, हजुरलाई इन्भाइट गर्छु, आउनु होला।
ठिक छ, त्यो त अर्को पाटो भइहाल्यो।
हजुर
मेन कुरा नै गौतम बुद्धको चाहिँ प्रचारको लागि जुन तपाईँले फलो गर्नुभएको छ त्यो राम्रो पक्ष हो खेलबाटै।
हजुर हो, हाम्रो देशलाई चिन्ने सगरमाथा र बुद्ध भगवान्बाट हो नि।
अब अहिले पनि म लन्डन जाँदैछु।
खेलाडीबाट पनि देश चिन्छ, तपाईँहरूले पनि देश चिनाइराख्नु भएको छ।
हो, जस्तै हाम्रो यसमा के छ भने गोर्खालीको नाम आउँछ, बुझ्नु पनि पुरा नेपाल गोर्खा भन्छन्, अहिले त पार्टीको द्वारा उल्टापुल्टा कुरा गर्छन्, तर नेपाल भन्ने बित्तिकै गोर्खा हुन्छ नि। अब म अहिले लन्डन जाँदैछु, गङ्गा सरले मलाई बोलाउँदै हुनुहुन्छ प्रमुख रूपमा, मेरो लागि ठुलो कुरा हो, मेरो एउटा एचिभमेन्ट हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, गङ्गा सरलाई सबैजनालाई। अब यो नेपाल भनेपछि गोर्खा भनेर चिनिन्छ, वार लडेको गोर्खाले हो, भगवान् बुद्धको नामबाट चिनिन्छ, सगरमाथाको नामबाट चिनिन्छ है। अब यसको लागि पनि म उहाँ गएपछि बुद्ध भगवान्को बारेमा पनि कुरा गर्छु मैले। अब बाँकी त अब गोर्खा त उहाँ गोर्खै हुनुभयो, त्यो ठाउँकै गोर्खाले गेम गराउनु लागेको होइन, हामी पनि गोर्खालेकै छोरो हो। जस प्रचार प्रसार खेलकुदको माध्यमबाट हामीले जे गर्नुपर्ने हामी गरिरहेछौँ, म आफ्नो तरिकाले गरिरहेको छु, गर्छु।
अब समग्र मैले खेल क्षेत्रको तपाईँलाई प्रश्न सोधेँ मैले, ठ्याक्क अहिले नेपालको चाहिँ खेल क्षेत्रको अवस्था तपाईँले हेर्दाखेरि केही सुधार भएको छ कि तपाईँले खेल जीवन सुरुवात गर्नुखेर र त्यो समयदेखि केही परिवर्तन पाउनु भएको छ कि उसलाई त कसरी बुझ्ने?
हजुर, हाम्रो जमानामा चाहिँ त्यति खेलकुद यो बडी बिल्डिङमा त्यति हुन्थ्यो भन्दाखेरि अलिकति गाह्रो चाहिँ धेरै हुँदैन थियो होइन, अलिकति पहिला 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 फेरि पैसा पनि हुन्थेन। अहिले कस्तो पनि अहिले धेरै गेम भइरहेछ, सबै चिजहरूले गेम बढी भइरहेछ, सबैजना जानकारी भयो, जिमहरू पनि धेरै भयो, पहिलाभन्दा धेरै गेम हुन्छ, पैसा पनि छ अहिले गेममा। अस्ति भर्खर धर्मश्री गेम भयो, 10 लाख क्यास, 12 लाख क्यास पुरस्कार थियो, सरी 52 लाख 60 हजार क्यास पुरस्कार थियो। हाम्रो नेपाल व्यायाम मन्त्रीले गेम गर्छ नारायण दाईको आयोजनामा, नारायण दाई अध्यक्ष हुनुहुन्छ, सरी व्यायाम मन्त्री अध्यक्षमा।
त्यो ठुलो रकम हो। त्यसो भए बडी बिल्डिङमा चाहिँ नि प्रतिस्पर्धा गर्नेको लागि ठुलो रकम हो यो,
हजुर, सबभन्दा ठुलो गेम हाम्रो बडी बिल्डिङमा चाहिँ हाम्रो धर्मश्री सबभन्दा हाम्रो लागि ओलम्पिया नै हो, सबभन्दा बढी राशि भएको, देश विदेशबाट आउनुहुन्छ।
धर्मश्री नै हो नेपालको लागि त।
अनि यसमा चाहिँ हाम्रो अहिले तपाईँलाई कुनै कुरामा निकालेँ, योभन्दा अगाडि पनि हाम्रो जिउ भुटाङ भाइ धर्मश्री जित्नुभएको थियो, अहिले पनि जित्नुभयो, अहिले उहाँ युकेमा हुनुहुन्छ। यो अहिले म जान लागेको गेममा चाहिँ दुईवटा धर्मश्री जित्ने भयो, म चिफ गेस्ट भएर जाँदैछु, अर्को जिउ भुटाङ भाइ अस्ति गेम जित्ने भाइ उहाँले चाहिँ डेमोन्स्ट्रेसन गर्दैछन् अहिले, दुईजना धर्मश्री त्यहाँ हुन्छ युकेमा।
त्यसो भुटानकोले पनि धर्मश्री जितेको चाहिँ तपाईँले भेट्नुहुन्छ त्यसो।
जिउ भुटाङ उहाँको नाम हो, उहाँको दुई तिनवटा नाम छ, फेसबुकमा जिउ भुटाङ राखेको छन् भाइले, उनी चाहिँ उहाँ सो देखाउँछन्, डेमोन्स्ट्रेसन देखाउँछन् बडी बिल्डिङ गेम युके गेममा। म चाहिँ यहाँ चिफ गेस्ट भएर जान्छु भाइ हो। हजुर,
त्यसो भए मैले समग्र अघि पनि सोध्नु खोजेँ, तपाईँले चाहिँ नि बडी बिल्डिङको बारेमा जवाब दिनुभयो। अब समग्र खेल क्षेत्रमा तपाईँलाई सोध्छु मैले, समग्र खेल क्षेत्र हेर्दाखेरि तपाईँलाई केही सुधार भएको छ नेपालको
पहिलाभन्दा चाहिँ बढी गेम हुन्छ आजकल,
सबै क्षेत्रमा?
प्रयास गेम चाहिँ आजकल बढी छ, पहिलाभन्दा धेरै भइरहेछ।
अन्त हामी चाहिँ नि वर्ल्ड च्याम्पियन लगायत ओलम्पिकसम्म पनि हामी पदकधारी भइसकेका छौँ। अब
यो गेम नन ओलम्पिक हो, यो बडी बिल्डिङ पनि ओलम्पिकमा छ नि, वर्ल्ड च्याम्पियनमा भयो,
मैले यो कुरा मात्रै जोडेँ, समग्र खेल क्षेत्रको कुरा सोध्दैछु तपाईँलाई म। यो वेट लिफ्टिङ बाहेक, स्ट्रेन्थ लिफ्टिङ बाहेक पनि तपाईँलाई म सोध्दैछु, हामी ओलम्पिकसम्म त पुगेका छौँ नि अब भन्नु खोजेँ।
ओलम्पिकमा पनि छन्। हजुर, नेपाल पुगेछ, नेपाल पुगेछ,
पलेसा गोवर्धन त्यहाँसम्म पुग्नुभयो,
अब आउँछ नेपाल ओलम्पिकमा पुगेछ, धेरै मेडल ल्याउन सकेछ तर पुगेछ। नेपाली खेलाडी कस्तो पनि
एउटा मेडल आएको छ, तेस्रो मेडल आएको छ, पार्टिसिपेट त थुप्रै खेलाडी हुनुभएको छ।
तर कस्तो भन्दाखेरि अलिकति नेपाल आर्थिकको पैसाको जो पनि गयो अलिकति खेलमा लाग्छ, पैसा चाहियो, परिवार पाल्नु पऱ्यो होइन। अब म पनि कुन तरिकाले हेर्नु छु, मलाई आफ्नो प्रब्लम थाहा छ, सबै बिना प्रब्लमको मान्छे हुँदैन, तर सरकार चलिरहेछ। अब मेन त पैसाले गर्दा नै हो। म आफै विदेशमा हुँदाखेरि त्यहाँ प्रोटिन 100 रुपियाँमा खाना पाइन्थ्यो, त्यहाँको 100 रुपियाँमा, यहाँ अब 15-20 हजार तिर्न गाह्रो छ। मासु पनि त्यहाँ अहिले पनि तपाईँ युकेतिर गयो भने त्यहाँको 2-3 पाउन्ड भयो भने चाहिँ मासु बहुत ठुलो आउँछ, यत्रो पोकै आउँछ। अब यहाँ त्यही मासु पनि 300-400, अब त्यहाँको लागि 2-3 रुपियाँ भयो, यहाँको लागि 300-400 भयो नि। तलब अनुसार चाहिँ अलिकति मान्छेलाई खान नपुगेर पनि बढी नभने हो। पैसा सानो भयो हाम्रो, तलब थोरै भयो, पैसा सानो भयो, केही किन्नै पुग्दैन। एउटा जुत्ता किन्नु पऱ्यो भने विदेशमा 60-70 रुपियाँमा त्यहाँको 60-70 राम्रो जुत्ता किन्न पाइन्छ, नाइकी एडिडास हुन्छ नि जुत्ताहरू होइन, डक्टर मार्टिनहरू। अब यहाँ जुत्ता किन्न मान्छेले 1-2 महिना तलब चाहिन्छ, त गाह्रो छ कि हाम्रो पैसा सानो भयो, तलब थोरै भयो, अनि बेरोजगारी भयो। यसरी पनि हामीहरूले अगाडि बढ्न गाह्रो भएको। आर्थिक सुधार भए पनि
तपाईँले हेर्दाखेरि नेपालमा यदि राज्यले राम्रो लगानी गर्ने हो भने नेपालका खेलाडीहरू चाहिँ विश्व चाहिँ नि प्रतिस्पर्धामा च्याम्पियन बन्न सक्छन्?
हजुर ए खतरा, हामी नेपाली बहुत अगाडि छौँ। यहाँ आर्थिक अभावले गर्दा नसक्यो। यहाँ अलिकति आर्थिकको प्रब्लम भएन भने नेपालीले चाहिँ नाम राख्छ। नेपाली भन्छ नि, पायो भने जे पनि गर्छ, जे पनि गर्न सक्छ, गोर्खाले सक्छ।
गोर्खाले सक्छ त्यसो भए त्यो मसल, त्यो चाहिने चाहिँ नि खेलाडी हुनुपर्ने चाहिँ गुणहरू चाहिँ नेपालीहरूमा छ।
छ नेपालीमा छ। अलिकति आर्थिकले गर्दा हामी अगाडि बढ्न नसक्यौँ सबैजना। मेन प्रब्लम यही हो।
जुनसुकै खेल होस् नेपालले चाहिँ नि त्यो प्रतिस्पर्धा दिन सक्छ हरेक खेलमा।
सक्छ हजुर। इन्डियामा हेर्नु न, कुनै पनि गेममा जितेपछि राज्यले उसलाई नोकरी दिन्छ। म आफै दिल्ली आउनु जाने गर्छु, इन्डियासँग मेरो राम्रो सम्बन्ध छ खेलकुद माध्यमले है।
इन्डियामा कुनै अन्तर्राष्ट्रिय मेडल ल्यायो भने पैसा पनि दिन्छन्, नोकरी दिन्छन्। नेपालमा छैन। नेपालमा खुट्टा तान्ने काम हुन्छ, यो अगाडि बढ्यो यसलाई खुट्टा तान्ने 2 दिन बधाइदिन्छन्, पछि ए यसले के गर्न सकेन, के नै ल्यायो भने उल्टा मनोबल गिराउने काम गर्छन्। मलाई पनि यस्तो भएको थियो, तर मैले मनोबल गिर्न आफूलाई दिएन र यतिसम्म सक्सेस भएको छु। आफूलाई मनोबल गिर्न दिनुहुन्न, साथीभाइ राम्रो हुनुपर्छ।
त्यसो खेल विकासको लागि चाहिँ राज्यले गर्नुपर्ने काम के के देख्नुहुन्छ तपाईँ अहिले?
अब खेलाडीहरूलाई जब दिनु पऱ्यो, वर्ल्ड इन्टरनेसनल मेडल जितेर ल्याएपछि अनि नेसनल जित्नेलाई पनि अब जब दिनु पऱ्यो। मेन आर्थिक कारणले चाहिँ खेलाडी बन्न नसके त्यही हो।
तपाईँलाई चाहिँ नि म इन्फर्म गर्छु, पछिल्लो समय भएको चाहिँ नि 13औं चाहिँ नि साग खेलका कैयौँ चाहिँ नि स्वर्णधारीहरू पनि देश छोडेर हिँडे भन्ने समाचार त तपाईँले पनि सुन्नुभएको थियो होला।
कतिले त पैसै पाएनन् भन्ने सुन्थेँ मैले। अब के हो, अब नोकरी नपाएपछि के गर्ने बिचरा, अब रोजगार त पाल्नु पऱ्यो, फ्यामिली हुन्छ, अब खेल्ने मात्र खेल्न दिन्न, खेल त छुट्टै पाटा छ, हामी देशको नाम राख्न अगाडि हिँडेछौँ। अब खाने नभएपछि त कसरी हिँड्ने त, अब गाडीमा पेट्रोल छैन कसरी गाडी हिँड्छ, उभिरहेको छ, समस्या पछाडि ब्यागको कुरा हुन्छ। त्यो राज्यले चाहिँ जागिर नदिएर समस्या परेको सबैजना।
खेल्ने ठाउँ पनि छैन कैयौँको त,
स्टेडियम पनि धेरै छन् नेपालमा, अब कुनै इन्डोर गेम हुन्छ, कुनै आउटडोर गेम हुन्छ। राज्यले चाहिँ धेरै हेर्न सकेको छैन। यसमा पनि कुन पार्टीको मान्छे कुन खेलाडी, यसरी आजकल अलिकति समस्या, यो खेलाडी यो पार्टीको भनेर अलिकति राजनीति छ।
त्यहाँभित्र पनि राजनीति छ।
खेलकुदमा राजनीति भएर पनि बिग्रेछ, पहिला थिएन। सरी हजुर,
एउटा चाहिँ नि विषय चाहिँ नि एउटा कारण चाहिँ नि खेल क्षेत्रमा पनि राजनीति भएर पनि असफल छ हाम्रो क्षेत्र, खेल क्षेत्र।
एकदम सही हो त्यो, राजनीति हुनु भएन। अब हामी पनि गेममा जानलाई पनि कुन पार्टीको मन्त्री छ त्यो पार्टीलाई भेटेर जानुपर्छ। यो अलिकति बिग्रियो हो, कुरा क्लियर गर्दा।
न सम्भव छैन। त्यसो भए आर्थिक सहयोग पनि आउँदैन, हरेक कुरा आउँदैन, खेलाडीलाई चिन्दैन। त्यसो तपाईँ कुन पार्टीमा त्यसो भए?
त्यस मैले कुनै पार्टीमा छैन, मैले पार्टीबाट टिकट पनि पाएको हो, म लाग्दैन भने। मलाई यो हाम्रो स्ट्रेन्थ लिफ्टिङ गेमलाई केन्द्रमा राख्नको लागि मलाई एउटा पार्टीको मान्छे आएर मलाई तपाईँ यसमा बस्नुहोस्, तपाईँको गेम चाहिँ हामी खेलकुदमा राखिदिन्छौँ भनेर मलाई एउटा पार्टीको कोही साथीभाइ आएर पनि मलाई भन्नुभएको, म बसेन, म एउटा पार्टीको चिन्न चाहन्न। र मलाई मेरो ठाउँमा कुनै पार्टीबाट मेयरको लागि टिकट दिन पनि कोही मान्छे आएर मलाई 1-2 घन्टा बसेर मसँग सल्लाह लिनुभयो, म यस पार्टीमा बस्दैन भने। म खेलाडी हो, सबै पार्टीसँग मिलेर हिँड्छु। म एउटा पार्टीमा लाने भोलि यो पार्टीमा छवि देखिन्छ, दाग लाग्छ, म यसो सोचेको छैन।
त्यसो यसरी बुझौँ, खेलाडी बन्नुको लागि पनि, प्रशिक्षक हुनुको लागि हरेक कुरा चाहिँ खेल क्षेत्रमा चाहिँ आफूलाई माथि उठाउनुको लागि पनि राजनीति पनि चाहियो त्यसो भए अहिलेको अवस्थामा।
अब हेर्नुहोस्, हामी खेलाडी मान्छे सबै दुश्मनलाई सबै पार्टीलाई मिलाएर हिँड्नु नि त राजनीति हो। म सबैलाई मिलाएर हिँड्छु, म सबैसँग राम्रो छु, म सफल छु,
त्यही भएर तपाईँ सफल बन्नुभयो। त्यसो भए खेलेर मात्र सफल बन्नु भएको छ भने तपाईँले राजनीतिलाई पनि आफ्नो अनुकूलमा चाहिँ
अगालेर हिँड्नुपर्छ, अगालेर हिँडेछु। र मेरो एउटा उद्देश्य छ देशको नाम विदेशमा राख्ने, आफ्नो लोकल ठाउँ कपिलवस्तु सदरमुकाम तौलिया र लुम्बिनी सबैजनालाई मिलाएर अगाडि बढाउने र सबैलाई म मिलाएर हिँडेको छु।
यसरी बुझौँ। त्यसो भए तपाईँले जुन प्रदेश रत्न पनि पाउनुभयो, तपाईँको प्रभाव राम्रो छ, क्षमता राम्रो छ, सबैको सम्बन्ध छ, यस कारण तपाईँले पाउनुभयो, नत्र पाउनु हुँदैन थियो।
छ अब पाउँदैन थिएँ, जो दिख्ता यो बिक्ता र सोर्स फोर्स सबै ठाउँमा हुनुपर्छ। यो मैले पहिल्यै पाउनुपर्ने, पछि पाएँ
त्यहाँसम्म चाहिँ तपाईँको शक्ति पुगेन। त्यसो भए तपाईँले धेरैले चिनेनन्।
होइन। म राष्ट्रपति अवार्डलाई मैले नाम भनेको छैन, अहिलेसम्म त्यसमा गएको छैन। मलाई दुई तिनजनाले पनि राख्नु। अब तपाईँले यस्तो एउटा कुरा भन्नुहुन्छ, अस्ति नै हाम्रो योभन्दा अगाडि विद्यादेवी भण्डारी हुनुहुन्थ्यो राष्ट्रपति, अब उहाँले त अब लसी त उहाँले दिनु पऱ्यो नाम होइन, अब स्टेजमा दिनु पऱ्यो पुरस्कारहरू। अब कस्तो कस्तो मान्छेले पनि पुरस्कार पाएछन् राष्ट्रपति अवार्ड भनेपछि हामी किन नपाउनु? अब के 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 नाम हुँदै त्यसै पनि पाएछन् कि नपाउनेले पनि पाएछन्।
त्यसो भए किन्न पाएको रहेछ, तपाईँ नै जोड्नु, किन्न पाएको रहेछ त कस्ता त खेलाडी
त्यति बेला मलाई थाहा थिएन मैले नाम पठाउनुपर्छ भनेर, आफ्नो जिल्लाबाट सिफारिस पनि आउनु पर्दो रहेछ। अब मैले नपाउने राजनीतिक लबिङ चाहिन्छ खेलाडी भएर पनि, यो मैले अस्ति नै हेरेँ, तर अहिलेसम्म मैले आफ्नो नाम सिफारिसमा दिएको छैन।
त्यसो ठुलै राजनीतिक लबिङ चाहिन्छ भनौँ न है।
मलाई दुई तिनजनाले भने तपाईँ यो
राज्यले पनि कुन चाहिँ राम्रो खेलाडी कसले चाहिँ बढी चाहिँ देशको लागि चाहिँ काम गर्नु भएको छ भन्दा पनि को चाहिँ आफ्नो नजिकको छ, कसलाई जित्दा चाहिँ आफ्नो राजनीति चाहिँ राम्रो हुन्छ भने चाहिँ हेतुलाई हेरेर चाहिँ आफूले चाहिँ त्यो कुरालाई हेरेर चाहिँ राज्यले चाहिँ निर्णय गर्छ भनौँ।
हो त अब नपत्याउने मान्छेहरूले पाए। अब मैले नजिकको चिनेको भाइहरू हुन्छन् होइन, कोही दाइहरू पनि हुन्छन्, तपाईँले के कुरामा पाएको पनि मलाई अलिकति भन्न पनि आफूलाई लाज लाग्छ। पाउनुभयो जसको शक्ति त्यसको भक्ति, तर मलाई चाहिँ जिल्लाले हेर्नुपर्ने हो। म त जिल्लाबाट लायक छु राष्ट्रपति अवार्ड पाउनलाई। मैले पाएपछि त मेरो जिल्लाको नाम पनि त यहाँबाट एउटा भाइ छ भनेर, जस्तै म वर्ल्डको मेम्बर भएँ, नेपालको त छु, तर आफ्नो जिल्लाको पनि एउटा गर्वको कुरा हो नि। त उहाँले
संविधान दिवसमा दिने कैयौँ चाहिँ पाटोमा तपाईँले पनि पाउन सक्नुहुन्छ भन्ने तपाईँको दाबी हो। त्यसो भए गणतन्त्र दिवस लगायतका जुन चाहिँ राष्ट्रपति भवनबाट चाहिँ घोषणा हुन्छन् तकमाहरू
म त दावेदार लायक छु। अब कुनै दिन म कुरा निकाल्छु जिल्लाको नेताहरूसँग, तर उहाँले सहयोग गर्नुहुन्छ।
तपाईँले त भनिसक्नुभयो नि त। त्यसो तपाईँ राजनीतिक रूपमा पनि अब्बल हुनुहुन्छ, तपाईँ अब पाउनुहुन्छ, यसरी बुझौँ।
होइन, म छु, मेरो अन्तर्राष्ट्रिय छवि पनि राम्रो छ, राजनीति मेरो इन्डियामा पनि राम्रो छ रिलेसन।
त्यो त तपाईँले भनिसक्नु भयो, यदि चाहिँ नि अन्तर्राष्ट्रिय मात्र नै देशको लागि ठुलै पदक ल्यायो भने पनि त्यो तकमा पाउँदैन, त्यो पदक पाउँदैन।
यो
तपाईँले भनिहाल्नु, त्यसको लबिङ राम्रो चाहियो, पार्टी राम्रो चाहियो।
लभिङ चाहिँ चाहिन्छ, साँच्चै हो। मैले यो हेरेको छु, अब नपाउने मान्छेले पायो भने लभिङ, अब कसैको बारेमा के नाम भनौँ, अब नपाउनेले पनि दुई तिनजनाले पाएछन्, राम्रो हो, मैले विरोध गरेन। हामीले त म त पाउने लायक मान्छे हो, मलाई जिल्लाले हेर्नुपर्छ, त्यहाँबाट नाम सिफारिस
तपाईँलाई जोडौँ, खेल क्षेत्रका चाहिँ नि पहिलो चाहिँ नि पदकधारी तपाईँले चिन्नुहुन्छ होला, हाम्रो केसीजी, जितबहादुर केसी,
नामहरू सुनेछु, उहाँहरू धेरै सिनियर मान्छेहरू हो।
नेपालको पहिलो पदक भित्र्याउने व्यक्तित्व, त्यो पनि 22 किलोमिटर त झन्डै चाहिँ उहाँ चाहिँ बिना चाहिँ जुत्ता चाहिँ दौडिनु भएको।
हेर्नुहोस् त्यति बेलाको सङ्घर्ष कस्तो थियो।
त्यस बापत चाहिँ उहाँले राज्यलाई चाहिँ पदक दिनुभयो, तर राज्यले चिन्दैन उहाँलाई।
हो, चिन्दैन, बेला बेलामा उयो कुनै प्रोग्राम भने याद भने बोलाएर खाता लगाएर सम्मान दिन्छ नि, त्यही हो, त्यो पनि याद भएमा आफ्नो मान्छे भएमा
अहिले पनि रङ्गशालाको वरिपरि त्यत्तिकै घुम्छन्, आफ्नो खेलाडीहरू चाहिँ हेर्छन् त्यहाँभित्र पनि, तर राज्यले खासै खोजेको देखिँदैन हेर्दाखेरि।
हो। हो, देखिन्न, खोज्दा नै खोज्दैन। एउटा
सम्भवतः उहाँको जीवनशैली चाहिँ सरल छ, सामान्य छ, उहाँलाई खेलभन्दा बाहेक अरू खासै चासो नभएर पनि होला सम्भवतः।
होइन, सबै चिजमा मिल्नुपर्छ, सबै चिजलाई सबै पार्टीसँग मिल्नुपर्छ। आज यो सरकार छ, भोलि यो सरकार, त्यही भएर म चाहिँ मलाई सांसदसम्म हुने कुरा पनि आयो, मैले तपाईँलाई भन्दैछु, हुन्छ नि, सत्य कुरा
यो सत्य कुरा, तपाईँले भनेको कुरा सत्य हो। त्यसो भए राजनीति नभइकन चाहिँ नि त्यो भित्र अटाउनु गाह्रो छ, खेलभित्र पनि अटाउनु गाह्रो छ।
हो। अहिले देशको स्थिति यस्तो भयो, पहिला थिएन। राजनीतिमा लाग्नै पर्छ अहिले, नत्र पनि यो नेताले के गर्छ भने भोलि उसले नेताले लात हानिदिन्छ। सबैलाई मिलाएर हिँड्न सक्नु पर्यो। यो अहिले यस्तो छ देशको स्थिति, साँच्चै हो। यो
खेलकुद परिषदभित्र पनि चाहिँ नि विभिन्न चाहिँ पार्टीका चाहिँ नि व्यक्तिहरू छन् भनौँ, यसरी बुझौँ,
खेलको भित्र त पार्टी नै हो। अब कुन अब एमाले सरकार आयो भने एमालेको मात्रै हुन्छ, काङ्ग्रेस आयो भने काङ्ग्रेसको हुन्छ, माओवादी माओवादीको हुन्छ, अब जुन छ उसैलाई लिएर हिँड्नुपर्छ।
एमाले, माओवादी, काङ्ग्रेस सबै हो। त्यसो भए
तर म आफ्नो स्पेसल जिल्लाको भएर म सबैसँग राम्रो छु, मैले कुनै पार्टीमा पनि छैन, सबैले माया गर्नुहुन्छ र म सबैलाई मिलाएर हिँड्छु। मलाई सबै नेताहरूले माया गर्नुहुन्छ मेरो जिल्लाको। म त जिल्लाबाट आउने हो नि, काठमाडौँ आउँदाखेरि त यहाँ बसे पनि त्यसो सबैलाई मिलाएर हिँड्नुपर्छ। एउटैमा हिँड्यो भने चाहिँ त्यो अगाडि बढ्न सक्दैन कहिले पनि। त्यही भएर म कुनै पार्टीमा म टिकट लिएको छैन। मलाई टिकट पनि आएको थियो, कसैले सोधेन भन्दैन, तर म हो, किन मेरो सबैसँग राम्रो छ नि त। माथि छवि पनि कि पैसा पाएर टिकट पाउने हो कि चाहिँ अब छवि हेरेर दिँदो रहेछन्। मलाई राम्रो छवि भएर मलाई अफर पनि आएको, मेयरको टिकट आएको लिएन, र सांसदको पनि मलाई एकजना ठुलै मान्छेले बसेर जी हुन्छ भनेर मेरो नजिकको मान्छेले भन्नुभएको, म चाहिँ यसमा लाग्दैन अहिले, पछिलाई सोचौँला भने मैले। खर्च बढी छ कि पार्टीले दिनु पऱ्यो न, 2.5 करोड कहाँ खर्च गर्छु म, गर्ने कुरै आएन नि 2.5 करोड त।
तपाईँले व्यवसाय पनि यसैमा गर्नुभएको छ, तपाईँको कैयौँ ठाउँमा चाहिँ नि जिम क्लबहरू पनि छन्,
हजुर,
यसो पनि तपाईँको चाहिँ राजनीतिकरण होला नि त। त्यसो भए त
अनि जिम्मा राजनीतिकरण छैन, बरु चाहिँ जिम्मा सबै पार्टीको राजनीतिकरणको मान्छेहरू आउनुहुन्छ, सब पार्टीको मान्छे जिम्मा आउनुहुन्छ,
उहाँहरूलाई छुट छ होला त्यसो भए।
छुट छैन। मलाई उहाँहरूले कहाँ रुम भाडा उहाँहरूले दिने कुरा दिए हुन्थ्यो, दिनुहुन्न। उहाँहरूलाई राम्रो ट्रेनिङ गर्छु, जे होस् उहाँहरू पनि त्यो हेल्थ बनाउन आउनुभएको।
हरेक व्यवसायमा पनि राजनीतिक प्रभाव त हुन्छ नि त, प्रश्न उठिरहेकै हो नि अहिलेसम्म।
पहिला जस्तो छैन, पहिला पहिला अब गुन्डा डन हुन्छ, पैसा दिन्न भन्ने भन्ने सुन्थेँ मैले। अब हाम्रो खै अहिले त मैले त देखेको छैन, पहिलाहरूले पनि धेरै फरक छ। उल्टै पैसा दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, गेममा जानु चाहिँ सहयोग पनि गर्न सक्नुहुन्छ उहाँहरूले। सबै राजनीतिको चाहिँ राजनीतिक पार्टीले सहयोग गर्नुहुन्छ, फिल्मको हिरोहरू पनि आउनुहुन्छ।
त्यसमा यसरी बुझौँ, यो देशमा चाहिँ नि सबसे बढी चाहिँ राजनीतिले गर्दाखेरि खेल क्षेत्र त्यति उकास्नु सकेन, माथि जान सकेन। यदि चाहिँ निष्पक्ष रूपमा चाहिँ नि खेल क्षेत्रमा लगानी हुन्थ्यो भने नेपालको खेल क्षेत्र योभन्दा माथि उठ्छ क्या हुन्थ्यो,
खेलाडीहरूलाई सम्मान मात्र भएर खादा लगाएर त्यो 200-300को ट्रफी त्यो के भन्छ त्यो दिएर भएन कि, सर्टिफिकेट दिएर।
प्रोत्साहन हुन्थ्यो। भन्दाखेरि सुन गर्ने त्यो सुनको त होइन फेरि।
सुनको हुन सुनको पालिस हुन्छ त्यो होइन, पालिस जस्तो हुन्छ सुन पनि होइन। खेलाडीलाई चाहिँ जागिर चाहियो, पैसा चाहियो, जितेपछि बल्ल अगाडि बढिन्छ।
त्यसपछि उसले देशको नामलाई माथि उठाउन सक्छ।
म आफू हेर्नु न, म कपिल वस्तुबाट बिलोङ्स गर्छु होइन। अब मलाई कपिल वस्तुले मलाई पनि पैसा दिएर त्यहाँ हाम्रो खेलकुद परिषद सबैले मलाई त्यहाँ गरेर म किन काठमाडौँ आउँथेँ, मेरो पनि रोजगारी सिलसिलामा।
त्यहाँ कैयौँ मान्छे तपाईँ उत्पादन गर्नुहुन्थ्यो नि त।
अब मैले धेरै भाइहरू निकालेँ, विदेश लिएर गएँ, एक दुईजना भाइहरूले जिम पनि खोलेछन् त्यहाँ। अब मैले तिनीहरूलाई त्यो सहयोग गरेँ, तिनीहरूको आफ्नो क्षति मतलब खुबी थियो र मैले बोलाएँ होइन। अनि अब मैले त्यहाँ जागिर पाएँ काठमाडौँ आएँ, तर माया त त्यहीँ छ नि त। जब चाहिँ चाहिन्छ कि खेलाडीलाई पैसा आउने आर्थिक स्रोत भएन भने अगाडि बढ्न सक्दैन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसो भए खेल विकासको लागि, खेल क्षेत्रको विकासको लागि सबै नेपालीहरूलाई, खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ र सरकारले के भन्न चाहनुहुन्छ खेलको लागि विकास?
खेलमा मात्र नलागौँ, खेलमा मात्र लाग्ने भविष्य अँध्यारो छ। खेलको साथमा चाहिँ साइडमा चाहिँ आफ्नो बिजनेस आर्थिक स्रोत आउने कुरा चाहिन्छ, किनभने फ्यामिली पाल्नुपर्छ, परिवार पाल्नुपर्छ र दुईटालाई सँगालेर हिँड्नुपर्छ। र कोही खेलाडीले म खेलमा मात्रै गर्छु भने गर्न सक्दैन, तर खेल चाहिँ आफ्नो स्वास्थ्यको लागि पनि गर्नु पर्यो, देशको नामको लागि पनि गर्नु, कुन टाइपले लिने र दुईटालाई जोडेर हिँड्नुपर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँलाई धेरै धन्यवाद, मलाई दुई शब्द बोल्न दिनुभयो। हस्, धन्यवाद, thank you.
दर्शकबिन, आजको संवाद हामीले चाहिँ खेल क्षेत्रमा जोडेका लामो यात्रा जोड्नु भएको छ उहाँहरूले, उहाँसँग संवाद गर्ने प्रश्न उठायौँ। स्ट्रेन्थ लिफ्टिङको चाहिँ भविष्य के भन्ने पाटोमा संवाद गऱ्यौँ र स्ट्रेन्थ लिफ्टिङले पटक पटक चाहिँ थुप्रै चाहिँ मेडल दिइसकेको छ। समग्र खेल क्षेत्रकोबाट पनि हामीले प्रश्न उठायौँ, देशको अवस्था कस्तो छ, खेल क्षेत्रमा कस्तो छ भन्ने पाटोमा उठायौँ। आजका अतिथिले भनिसक्नु भएको छ नेपालको खेल क्षेत्र योभन्दा माथि हुनुपर्थ्यो, हुन्थ्यो, तर राजनीतिकरण भएको छ भन्ने पाटोमा उहाँले जवाब दिइसक्नु भएको छ। यदि खेलाडीको भविष्यलाई सुनिश्चित गर्ने हो भने, खेल क्षेत्रबाट चाहिँ देशको नाम अन्तर्राष्ट्रिय स्तरमा रोशन गर्ने हो भने, प्रचार गर्ने हो भने राज्यले खेल क्षेत्रमा लगानीको आवश्यकता देखिन्छ र कैयौँ पुराना खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई पनि सरकारले सम्मान गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।